नमस्कार, चुरोकुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मुलुकको गम्भीर अवस्था भइरहँदा राजनीतिक दल के गर्दैछन्, आन्दोलन के हुँदैछ, के साँच्चीकै राज संस्था पुनर्स्थापित हुने लाइनतर्फ मुलुक गएको हो अथवा तिनकुनेको जुन रणमैदानको दृश्य देख्दा यो रणमैदान सिर्जना गर्ने अथवा यो रणमैदानमा परिणत गर्ने शक्ति को हो भनेर जनताले प्रश्न गर्न थालेका छन्। किन यस्तो भयो? आन्दोलनको रूप त्यस्तो नहुनुपर्ने। आन्दोलन भएपछि निरन्तर आन्दोलन भएर सरकारलाई अथवा सत्तालाई दबाब दिएर परिवर्तन उन्मुख हुनुपर्ने। नेपालमा भएका आन्दोलनका दृष्टान्तहरू त्यस्तै देखिन्छन्। तर तिनकुनेको आन्दोलन यसरी भड्कियो कि जनधनको क्षति हुन पुग्यो, निजी घरमा आगलागी हुन पुगे, गोली चल्न पुग्यो, पत्रकार मारिन पुगे, आन्दोलनकारी मारिन पुगे, लाखौँ करोडौँको क्षति भयो, धनजन त्यसरी चाहिँ क्षति हुन पुग्यो। यसको जिम्मा कसले लिने अहिले प्रश्न उठिराखेको छ। आजको चुरो कुरोको चुरो बहसमा के अब आन्दोलन त्यहीँ गएर कायन बाचो भएको हो, सिद्धिएको हो अथवा फेरि उठ्दैछ? हुन त सञ्चार माध्यमहरूमा यो आन्दोलनका संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्द गरिसकेपछि आन्दोलनको नेतृत्व डाक्टर जगमान गुरुङले पाउनुभएको र उहाँको नेतृत्वमा आन्दोलन अगाडि बढ्ने कुराहरू सार्वजनिक भइराखेको छ। आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई हराए, बेपत्ता भए, फरार भए भनिरहँदा उनको भिडियो सन्देश आएको छ, भागेको छैन, म यही नेपालमै छु भनेर उनले भनेका छन्। अब के हुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै नेतृत्वमा आन्दोलन गर्न तयार भएर खुट्टा उचालेर बसेको छ। 26 गते आन्दोलन घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरू पक्राउ परेका छन्। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य नारायण कोइरालासँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नारायण कोइरालालाई स्वागत गर्छु।
हस्, धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। अब यहाँको विगत हेर्ने हो भने यहाँको पार्टी फरक छ, अहिले फरक पार्टीमा हुनुहुन्छ र त्यो फरक पार्टी अहिले राज संस्थाको मुद्दा उठाएर हिँडिराखेको छ। लामो समय नेपाली काङ्ग्रेसमा यहाँको योगदान रह्यो, पसिना बग्यो, यहाँले नेपाली काङ्ग्रेसमा विभिन्न पदमा बसेर काम पनि गर्नुभयो, तर आज त्यो पार्टीमा हुनुहुन्न। पार्टी सबभन्दा ठुलो छ देशको, त्यहाँ भइदिया भए सांसद मन्त्रीको सम्भावना प्रबल हुन्थ्यो। अब त्यो धेरैमा पालो नआउने देखेर पार्टी छोड्नुभयो कि नेपाली काङ्ग्रेस अब देशकै सबभन्दा ठुलो पार्टी, जेठो पार्टी होइन, प्रजातान्त्रिक पार्टी भनेर आफूलाई गर्व गर्छ, तर यहाँ नेपाली काङ्ग्रेसमा किन अट्नु भएन? थर फेरि कोइराला नै छ। बीपी कोइरालाले प्रतिपादन गरेको पार्टीमा नअटेर यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन पार्टी स्थापित गर्ने सूर्यबहादुर थापाहरूले बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेका कुराहरू आज हामी सुन्छौँ। हुन त उनकै छोरा अहिले राष्ट्रपतिका सल्लाहकार छन्। यो के भएको? मैले यहाँबाट सुरुवात गरेँ।
अब तपाईँको भूमिकाले दुई तिनवटा प्रश्न जन्माउँछ। पहिलो कुरो त काङ्ग्रेस किन छोड्यो? मैले कङ्ग्रेस छोडेको होइन नि, काङ्ग्रेसले काङ्ग्रेस छोड्यो। पार्टी भने त, राजनैतिक पार्टी भने त विचार हो, त्यसको नीति, त्यसको आदर्श, त्यसको सिद्धान्त हो, होइन? अघि तपाईँले भन्नुभयो बीपी कोइरालाको नाम लिएर, जुन पार्टीमा अनन्तकालसम्मलाई पुग्ने बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको विचार छ, त्यो विचार चटक्कै छोडेर प्रचण्ड पथमा हिँडेको होइन काङ्ग्रेस। प्रयत्न गऱ्यौँ त त्यहाँभित्र बसेर बीपी चिन्तन प्रतिष्ठान बनाएर दबाब समूह सिर्जना गरेर, होइन, हिन्दू राष्ट्रको चाहिँ महाअभियान सुरु गरेर दबाब त बढाएको हो नि। अब हुँदैन यो, अब यो नहुने रहेछ भनेपछि त्यहाँबाट म निस्केको। अर्को सारांशमा भन्नुहुन्छ भने के त भन्दाखेरि मैले काङ्ग्रेस छोड्ने भन्दा पनि काङ्ग्रेसले नै काङ्ग्रेस छोड्यो कि, मैले छोड्नु के आश्चर्य। गणेश मान्छेले के अरे म काङ्ग्रेस छोडेँ छोडेँ भनेर बसेको होइन, कृष्ण प्रसादले यो निरर्थक काङ्ग्रेस भनेर छोडेर बसेको होइन, त्यो त उहाँहरूको देहावसानपछि उहाँहरूको शवमाथि चार तारे झन्डा उडाइदिएको पो हो र। इतिहास त त्यही हो नि, साँचो इतिहास।
यहाँले कहिले छोड्नुभयो? कति सालमा छोड्नुभयो यहाँले?
कसले? मैले त कति भन्दाखेरि 49 चुनाव भयो, 48, ए सरी के अरे 78
78मा। कृष्णप्रसाद भट्टराईले छोड्दाखेरि चाहिँ यहाँलाई थाहा थिएन काङ्ग्रेसले काङ्ग्रेस छोड्यो भन्ने, किन बस्नुभयो त?
होइन। त्यहाँबाट त्यसपछि पनि हामीले सुधार्न त प्रयत्न गऱ्यौँ नि त, दबाब दिन थाल्यौँ, धेरै गऱ्यौँ। अब हुन्न यो भन्ने भएपछि अनि चाहिँ बाटो अब यो चाहिँ हुँदैन भनेर म धर्मनिरपेक्षतावादी, म गणतन्त्रवादी, सङ्घीयतावादी म होइन। म अहिले पनि बीपी गणेशमान र कृष्णप्रसादकै नीतिमा चल्ने कार्यकर्ता हुँ। साँचो काङ्ग्रेस त म हो, उनीहरू त प्रचण्ड पथका काङ्ग्रेस हुन्, त्यसो हुनाले फरक होइन।
तपाईँ फेरि सूर्यबहादुर पथको हुनुभयो नि, जसले बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने कुरा चाहिँ अहिले पनि चर्चाको शिखरमै छ।
अब होइन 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 होइन, अब एकछिन। अनि दोस्रो कुरो तपाईँले के सोच्नु भएको थियो भने त्यहाँ बसेको भए मन्त्री हुनु होला, काङ्ग्रेसमा पनि भागै नपाउने अपवादमा दुःख गरेका मान्छेहरूले एक दुईजना मान्छे बाहेक बाँकी छैनन्, कहीँ न कहीँ मिलाएर केही त्यहाँ।
तर के हामीले हिजो नेवी सङ्घबाट चाहिँ राजनीति सुरु गर्दाखेरि मन्त्री होला सांसद होला भनेर त गरेको होइन नि। फगत एउटा आस्था, विचार, निष्ठा, मूल्य मान्यताका लागि लडे हौँ नि। त्यो मूल्य नै रहेन भनेपछि मैले मेरो जीवन नै मतलब तपाईँले एउटा सत्कर्मको लागि म गएँ भने अब यो उत्तरार्ध, जीवनको उत्तरार्धमा म राम्रै कामको लागि जान्छु, किन मैले मेरो समय व्यर्थ गुमाउँछु भनेर म चाहिँ छोडेँ।
भने काङ्ग्रेसले काङ्ग्रेस छोडेपछि
अब तपाईँले भनेको सूर्यबहादुरको इक्जाम्पल दिएर भन्नुभयो, त्यो पुरानो कुरा हो। त्यो तपाईँको अहिले तपाईँको के अरे राप्रपाले बोकेको एजेन्डा भनेको त त्यही बीपी कोइरालाले 2033 सालमा बोकेको मेलमिलापको नीति हो नि।
ए त्यसो भए प्रचण्ड नेतृत्वको सरकारमा गएर ऊर्जा मन्त्री पनि हुने, उप प्रधानमन्त्री पनि हुने, अनि बीपीले त्यति बेला बोकेको नीति पनि बोक्ने, यता प्रचण्डले बोकेको नीति पनि बोक्ने, अनि प्रदेश हामीलाई चाहिँदैन भन्ने। तपाईँले कति ख्याल गर्नुभएको छ, प्रदेशको घोषणापत्रमा यहाँहरूले प्रदेश चाहिँदैन खारिज गर्नुपर्छ भन्नुभएको छ, तल गएर त्यो घोषणापत्रमा प्रदेश अस्पतालहरूको कल्पना गर्नुभएको छ क्या। त्यो तपाईँहरूले कहाँनिर गरे त्यो एकपटक हेर्नु होला, यो नम्बर एक।
एकछिन न मैले बुझेँ,
अनि अर्को प्रदेशमा सभामुख खानाका लागि पार्टीभित्र माथापाची चलेको जग जाहेर छँदैछ होइन।
एकछिन तपाईँ
आफूले पाउन थालेपछि चाहिँ तपाईँहरूलाई त्यो बीपीको सिद्धान्त हुँदैन, सूर्यबहादुरको सिद्धान्त हुँदैन, के भन्नुहुन्छ यसमा?
मैले बुझेँ मैले मैले बुझेँ मैले बुझेँ मैले बुझेँ एकदम तपाईँले भनेको कुरामा जवाब दिन्छु। प्रश्न के हो भने राप्रपाभित्र अहिले पनि त्यो तपाईँले भन्नुभएको इङ्गित गरेको पुरानो केही चरित्र, पुराना केही पात्रहरू विद्यमान छन्, त्यसलाई अस्वीकार गर्नु हुँदैन। तर अहिले केन्द्रीय समितिमा हेर्नुभयो, केन्द्रीय कार्य सम्पादन समितिमा हेर्नुभयो भने केन्द्रीय कार्य समितिमा अधिकांश नौजवान यङहरू छन्। म त बुढा मध्येमा पर्छु अझै, एक त्यो पनि पार्ट हेर्नुहोस् एक मिनट, त्यहाँ आन्तरिक त्यहाँभित्र कुरो के हो भनेदेखि निसन्देह सरकारमा गएर गल्ती भयो, अर्थात् जनताले त्यो चाहेको थिएन, जनभावना त्यो थिएन, त्यो गल्ती भएको हो। हामी त जान हुन्न भन्नेमै थियौँ, तर पनि एउटा असल नियतका साथ उही माओवादीको लेखो भन्छ नि, म त ढाडमा टेकेर टाउकामा हान्ने भन्ने प्रयत्न गरेर गएको भएन, 40 दिनमा फर्क्यौँ।
त्यो त फर्किने तपाईँहरू आफू फर्किया होइन नि, गठबन्धन टुटफुट भएर यताउता भएपछि अब तपाईँहरूलाई गनेनन् पुछेनन्।
होइन त्यही त भन्नु पछि होइन होइन गएन होइन गरेन होइन, हामी चाहिँ तुरुन्तै फर्किदियौँ नि, त्यसपछि तुरुन्तै फर्कियौँ।
अनि
त्यस हुनाले हो तपाईँले भनेको प्रश्नमा के भने आम जनमानसले त्यो सरकारमा गएको चित्त बुझाएन, त्यो सत्य हो, हामी पनि जानुहुन्न भन्ने पक्षमा थियौँ, तर एउटा सार्थक प्रयत्न गर्न खोजे त्यो भएन।
अब ठिक छ, अब तपाईँहरूप्रति अब तपाईँ काङ्ग्रेसमा काङ्ग्रेस हराएपछि काङ्ग्रेस खोज्न राप्रपामा जानुभयो है, बीपीको विचार राप्रपामा रहेछ होइन तपाईँ।
अब है बीपीको विचार यस यस त्यो त हो, त्यही एजेन्डा छ नि त, एजेन्डा त त्यही ल्याएको छ नि,
अनि एजेन्डा हेर सुन्नु कस्तो गजबको के, काङ्ग्रेसले के गर्छ भने समानुपातिकमा शेरबहादुर पत्नी आरजु देउवालाई सांसद बनाउँछ, अनि धैर्यता गरिदिनु न, अनि विमलेन्द्र निधिलाई बनाउँछ, प्रकाश शरण महतलाई बनाउँछ, अनि तपाईँको पार्टीले पशुपति शमशेर राणालाई बनाउँछ एक नम्बरमा, दुई नम्बर यदि नभइदिए भए प्रकाश चन्द्रलाई बनाउनेवाला थियो।
त्यो त प्रश्न त सबै बनाउँछ बनाउँछ।
अनि तपाईँ कहाँ गइरहनु भएको छ क्या? आफूभित्र भएका कुराहरू चाहिँ सर्लकै छोपिहाल्ने, आफ्ना गल्तीहरू चाहिँ ढाकिहाल्ने, जहाँ जहाँ प्रश्न उठ्छ, अनि अर्कोमा चाहिँ आफू सिसाको घरमा बसेर अर्का घरमा ढुङ्गा हान्नु मिल्छ?
अब हेर्नुहोस्, तपाईँले भनेको कुरालाई मैले अहिले साङ्केतिक रूपमा जवाब पनि दिइसकेको छु है। कुरा के हुन्छ भनेदेखि मैले भने ती अवशेषहरू त्यहाँ पनि विद्यमान नभएको होइन, सुन्नुहोस् सुन्नुहोस्, कहीँ पनि जाने होइन, त्यही नै बस्ने हो।
अब कहाँ जाने त खोज्नु?
तर के हुन्छ भने अब यो अबको चरणपछि यो सबै सकिन्छ, हेर्नुहोस् बुन्दो बुन्दो होइन। तर एउटा कुरो मान्नुहोस् न, अहिले तपाईँको 45-46 को आन्दोलनताका हामी जुन अवस्थामा थियौँ अहिले पनि हामी त्यही अवस्थामा छौँ कि, मतलब हिजो कङ्ग्रेसमा हुँदाखेरि हिजो पञ्चले त्यो व्यवहार गरेका थिए, अहिले सत्तापक्षले व्यवहार गरेको छ, फरक त्यही छ कि तपाईँको पालोको पैसा होइन हो, अब गर्दैछन् भन्दाखेरि सुन्नु परिस्थिति यदि त्यही प्रकारले भोलि यो परिवर्तन भएर त्यही प्रकारले गल्ती गरे पनि हुन्छ, आउँछ।
त्यो त पालाको पैँचो हुन्छ नि त, फेरि कर्मको फल त खाने हो त। हिजो यिनीहरूले ड्याङ ड्याङ गोली हान्ने थियो, आज यिनीहरूले हान्दैछन्, यिनलाई हान्ने पनि अर्को आउँछ, फेरि आउँछ।
त्यसैले त जनभावना अनुसार चल्न पर्यो भन्नेको कारण त्यही हो नि।
अब यस्तो हो क्या तपाईँको कुरा त, आमाको दुधले पुगेन बाउको घुँडो चुस्छु भने जस्तो हो होइन?
होइन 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 होइन
तपाईँको त्यस्तै देखियो। तपाईँ राप्रपामा गएर अब त्यहाँ पनि सुध्रेन भने राप्रपा खोज्न कहाँ जानुहुन्छ भन्ने प्रश्न। कमल थापाकोमा,
होइन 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 तपाईँ एउटा कुरा के मलाई यति मात्रै तपाईँले मेरो कुरा सुनिदिनुहोस् भन्दाखेरि तुलनात्मक रूपमा मैले जुन एजेन्डा जुन मान्यतामा म हिँड्छु त्यसका लागि राप्रपाभन्दा अर्को विकल्प छैन। किन छैन भन्दाखेरि अहिले संसदमा भएका सबै दलहरू एउटा कित्तामा हो, धर्मनिरपेक्षता संहिता गणतन्त्र मान्ने पक्षधर हो। राप्रपा सिँगै एक्लो मात्र एक्लो पार्टी हो, त्यो कित्ताभन्दा फरक छ।
जसले क्रिस्चियन धर्म मान्नेलाई समानुपातिकमा सांसद बनाउँछ, नाम भनिदिउ भनिदिउ।
सुन्नुहोस् न, त्यस्तो गरी होइन होइन, तपाईँ सुन्नुहोस् न, हिन्दू राष्ट्र हुँदा पनि चर्च थियो, हिन्दू राष्ट्र हुँदा पनि मस्जिद थियो।
अब तपाईँले अघि भनिरह तपाईँको प्रश्नको उत्तर दिएँ मैले।
हामीले त्यो धर्मलाई निषेध गर्ने होइन नि। हामीले खोजेको के हो भन्दाखेरि सर्वधर्म समभाव खोजेको नि।
त्यसो भए हिन्दू राष्ट्र किन भनिरहनु भएको छ त?
ल 95% ओमकार परिवार भएको छ। हामीले हिन्दू राष्ट्र भन्दा हामी वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका छौँ, सबै धार्मिक पूर्ण धार्मिक स्वतन्त्रतासहितको। हामी क्रिस्चियनको विरोधी होइनौँ, हामी मुस्लिमको विरोधी होइनौँ नि, हामी धर्मान्तरणको विरोधी हौँ। र हाम्रो मौलिकता, हाम्रो हिन्दुत्व भनेको मतलब के हो भने हाम्रो वैदिक सनातन धर्म हाम्रो पहिचान हो, राष्ट्रिय एकताको आधार हो। त्यसलाई खोजेको नि। बुद्धि भए ढङ्ग भएदेखि तपाईँको सुन्नुहोस् न, यो
तर राप्रपाले गरेको कुरा एकदम सही छ, तपाईँले उठाएको कुरा सही छ, तर भन्ने एउटा गर्ने एउटा।
अन्त सही भएपछि त हो। अब
एकजना वरिष्ठ राजनीतिज्ञले भन्दै हुनुहुन्थ्यो, म नाम उहाँको खुलासा गर्दैन, राप्रपा भन्ने त यस्तो हो कि उसँग एउटा कुराको सहमति हुन्छ, हात मिलाउनेलाई अर्कै कुरा भइसकेको हुन्छ भन्नुभयो क्या उहाँले। म क्यामेरा बाहिर उहाँको नाम भन्ने होला, यहाँले पनि मान्नुहुन्छ।
होइन, त्यस्तो चाहिँ होइन। हेर्नुहोस् है, कुरा के हो भनेदेखि मैले भनिसकेँ, दुईवटा कुरा तपाईँलाई भनेको छु है। एउटा कुरा त केही अवशेष बाँकीको कुरा त मैले गरिसकेँ, म स्वीकार गर्छु त्यो कुरो। हेर्नुहोस् है, त्यो चाहिँ त्यो केही चरित्रगत कुराहरू हुन्छन् त्यो, तर त्यो चाहिँ बढी प्रभावकारी अब चाहिँ छैन, होइन। दोस्रो चाहिँ के हो भन्दाखेरि केही सार्थक प्रयत्न गर्न खोजेको, सदाशयतापूर्वक पोजिटिभ एटिच्युड लिएर भन्नुहोस् न, सकारात्मक दृष्टिकोण राखेर एउटा रणनीतिक हिसाबले गर्न खोजेको त्यो भएन। तर जुन कुरो चाहिँ आम जनतालाई मन परेन, त्यो चाहिँ सत्य हो।
अब आज ठिक छ, आज जे छ नि धर्मनिरपेक्षतासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ हामी, जसलाई समावेशी पनि भन्छन् उनीहरूले, यो यहाँहरूको सिद्धान्तभन्दा फरक छ, यहाँहरूलाई यो रुचि छैन।
र समावेशीलाई हामीले अस्वीकार गरेका छैनौँ नि,
होइन ठिक छ, यो परिवर्तन यहाँहरूलाई रुचिकर छैन, यसको विकल्प तपाईँहरू खोजिरहनु भएको छ होइन।
खोज्नु भएको छ, खोजेका छौँ।
यसको जिम्मेवार को हो? आजको यो व्यवस्था छ नि, जुन तरिकाले देश अगाडि बढेको छ, सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, जे जे छ, यसको दोषी को हो?
विदेशी भूमिमा 12 बुँदे सहमति गरियो नि, त्यसमा जो जो हस्ताक्षरकर्ता छन् तिनी हुन्।
ल ठिक छ, संविधान कसले बनायो?
योभन्दा बढी भन्नुपर्छ? यिनले बनाए, यिनीहरूले बनाए नि त।
संसदले बनायो नि, बाहिरबाट हेर्दा। अनि त्यहाँ 25 जना सांसद कसका थिए 70 सालमा चुनाव जितेर आएका? उत्कृष्ट संविधान भन्ने को थियो? आज तपाईँहरू सँगै हुनुहुन्न होला, तर ती 25 जनासँग तपाईँ जहाँ हुनुहुन्छ संयुक्त भएर 37 जना हुँदा पनि त्यही हुनुहुन्थ्यो।
पख्नुहोस् पख्नुहोस्
कसले गर्यो?
पख्नुहोस् पख्नुहोस्, त्यसको परिणाम के भयो? त्यसको परिणाम के भयो? जनताले कहाँ सजाय?
होइन, तपाईँहरू चाहिँ दोषी हुनुहुन्न।
बुझेँ मैले, त्यसको परिणाम के भयो? जनताले सजाय दिँदैनन्, आफ्नै पार्टीभित्र चुनाव हराइदिए हराइदिएनन्, गल्ती गरेपछि सजाय पाउँदो रहेछ नि।
अनि सांसद किनबेच कसले गर्यो? करोडौँ करोडमा सांसद किनबेच गर्ने को? अहिलेको पार्टी कार्यालय कसरी आएको छ? ती पार्टी कार्यालय दिने मान्छेले रुँदै के भन्नुभएको छ भनिदिनुपर्छ। अनि आफूहरूले चाहिँ गल्ती गर्दै जाने, डुङ्गा जस्तो चाहिँ हिँड्दैछ पाइला मेट्दैछ भनेर तपाईँहरूले कसरी पत्याइदिने क्या हामीले?
हेर्नुहोस्, मैले तपाईँलाई एउटा कुरा के म के भन्छु भने राप्रपा हिजोको राप्रपा होइन।
अब हिजो भन्दा नि अस्तिको भयो क्या, नवराज सुवेदीलाई लगेर तपाईँहरूले आन्दोलन परिचालन कमिटीको समिति होइन होइन हिजोको होइन भन्नु पर्यो, उहाँ त होइन, उहाँ त पूर्व पञ्च हो नि त,
बुझ्नु बुझ्नु होइन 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 होइन। त नवराज सुवेदीमा के दाग छ? होइन सुन्नुहोस् न, होइन होइन होइन, तपाईँको हिजो भन्नाले के हो भने हिजोको मान्छेमा पुरा पूर्वाग्रह राख्नु हुँदैन, त्यसको चरित्र के हो भनेर हेर्नुपर्छ। बुझ्नु बुझ्नु भएन। सूर्यबहादुरको छोरो चाहिँ मतलब शेरबहादुरले चाहिँ रेड कार्पेट बिछ्याएर लग्न हुने, राष्ट्रपतिको सल्लाहकार बनाएर राख्न हुने, नवराज सुवेदीको के दोष छ?
भने के फरक भयो त?
त्यो होइन, त्यो भनेको होइन नि।
उसले यसो गर्छ भने हामीले गर्न नहुने भनेपछि
सुन्नुहोस् न, कुरा प्रश्न नवराज सुवेदी पृष्ठभूमि के हो? डेमोक्रेटिक पृष्ठभूमि हो। त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको पहिलो पहिलो सभापति हो। उनले कुन चाहिँ नराम्रो काम गरे इतिहासमा? तपाईँको के अरे भारतसँगको त्यत्रो त्यो वाणिज्य सन्धिको सबभन्दा राम्रो सन्धि गर्ने मतलब उनकै पालामा उनले अडान लिएर उनले गरेका छन्। यो त कसैले हेरेको छैन नि। केवल पञ्चायतको ट्र्याक लागेको म मान्दछु पञ्चायती व्यवस्थामा तपाईँको नागरिक स्वतन्त्रता थिएन, त्यो बाहेक अहिलेको कुशासन अहिलेको कुव्यवस्थाभन्दा उत्कृष्ट थियो। सिभिल लिबर्टी थिएन, बहुदलीय व्यवस्था थिएन। त्यो त्यसमा त्यही अनुशासनमा त्यही स्ट्रक्चरमा त्यो यो बहुदलीय व्यवस्था दिएको भएदेखि, पार्टी दिएको भएदेखि मुलुक धेरै अगाडि जान्थ्यो।
ल ठिक छ। अब त्यो बितिसकेको कुरा चर्चा गरेर अर्थ छैन।
त्यही त भने छैन,
अब गल्ती यहाँहरूको पनि छ, थोरै र धेरै होला, यहाँहरूको सङ्ख्या थोरै थियो होइन, यहाँहरूको सङ्ख्या थोरै थियो, थोरै गल्ती भयो होला, धेरै गर्नेले धेरै गल्ती गरे।
त्यो मैले छैन भन्दैन, छैन, थोरै गल्ती भयो, धेरै गल्ती भयो।
अब कुरा गरौँ, अब तपाईँहरू त आन्दोलन गर्न खोजिराख्नु भएको छ होइन, आन्दोलन गर्न खोजिराख्नु भएको छ, के का लागि?
आन्दोलन एकदम एकदम हो, एकदम आन्दोलन। यो व्यवस्था पाल्न, यो संविधान च्यात्न,
अनि ल्याउने के?
संवैधानिक राज संस्था, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, संहिताको खारेजी, स्थानीयताको बलियो, भ्रष्टाचारलाई कारवाही र त्यसको नियन्त्रण र सुशासन।
अनि कसरी ल्याउने? बाटो सजिलो छ?
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। यदि यी दलहरूले प्रजातन्त्र भनेको निषेधको राजनीति होइन, प्रजातन्त्र भनेको सबैको सामूहिक स्वामित्व र सामूहिक प्रतित्व हो। हेर्नुहोस्, बुझ्नु भएन, अहिले निषेधको राजनीति हो।
यिनीहरूले समयको चाप आफ्ना गल्तीहरूलाई रियलाइज गरेर समयमै संवादको ढोका खोले र एउटा नयाँ समितिमा जाने हो भने मुलुकले ठुलो क्षति बेहोर्नु पर्दैन, बाह्य हस्तक्षेपबाट पनि मुक्त रहन्छ र हाम्रो आन्तरिक समस्या हामी आन्तरिक रूपमै समाधान गर्न सक्छौँ र मुलुकले एउटा बाटो कोर्स लिन्छ र गति लिएर जान्छ। होइन, हट गरे भने सकिन्छन्, त्यो बेलामा क्षति पनि ठुलो हुन्छ। अब सकिन्छ आन्दोलन, अरू के हुन्छ र आन्दोलनभन्दा हामीसित?
सकिने आन्दोलनबाटै हो कि अरू कुनै तयारी छ यहाँहरूको? अनि आन्दोलनले सक्छ?
हामी कुनै सुन्नुहोस् न, हामी माओवादी जस्तो के अरे बन्दुक लिएर हिंसा गर्ने होइनौँ।
अब यसो गरौँ नि त, आन्दोलनले सकिने हो भने 46 सालमा त यहाँ पनि सडकमै हुनुहुन्थ्यो होइन?
थिएँ 62-63 पनि थिएँ नि,
46 ल त्यो 65-63मा म आउला। 46को परिवर्तनपछि यहाँहरूलाई लागेको थियो कि पञ्चायत ढल्यो, अब फेरि यी पञ्चायतको अवशेषहरू यो मुलुकमा प्रधानमन्त्री हुनेछन् भन्ने यहाँलाई कुनै कल्पना थियो?
62-63 पनि थिएँ नि।
47 सालपछि संविधान बन्दै गर्दा सूर्यबहादुर र लोकेन्द्रबहादुर यो मुलुकको कुनै दिन प्रधानमन्त्री बन्लान् भन्ने त्यो तपाईँको उम्लेको रगत र त्यो जोसको बेला तपाईँको बरु गिरिजाप्रसाद कोइरालाले खुल्ला मञ्चबाट यो पञ्चको पनि जित हो भन्दा ढुङ्गा मुढा खाएका थिए।
नै त्यस्तो यस्तो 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 हो, यस्तो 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 होइन होइन, सुन्नुहोस् न, तपाईँ पात्र त्यही पात्रको कुरा गर्दाखेरि चाहिँ त अलिकति मिल्दैन।
तपाईँहरूलाई लाग्थ्यो कि सूर्यबहादुर र लोकेन्द्रबहादुर फेरि प्रधानमन्त्री हुन्छन् भनेर? सकिँदो रहेछ नि त।
तर मलाई के लागेको थियो भने मैले त्यतिखेर तपाईँहरू मेरो त्यतिखेर त अहिले यस्तो मिडियाहरू कम थियो होइन, टिभीहरू, पेपर प्रिन्ट मिडियामा मैले भनेको पनि छु कि चाहिँ प्रजातन्त्र को संस्थागत विकास हुनको लागि दुईवटा प्रजातान्त्रिक पार्टी हुनुपर्छ। एउटा कङ्ग्रेस भयो डेमोक्रेटिक पार्टी, अर्को वैकल्पिक प्रजातान्त्रिक पार्टी चाहिन्छ। त्यो वैकल्पिक प्रजातान्त्रिक पार्टी भएन भनेदेखि प्रजातन्त्र टिक्दैन, दुनियाँमा कहीँ नभएको हामी कहाँ हुँदैन, यो कम्युनिस्ट विकल्पमा कम्युनिस्ट आएर हुँदैन भनेर मैले भनेको त्यो छापाहरूमा ती छँदैछन् है। अब मलाई के चाहिँ थियो भनेदेखि कमसेकम यी पूर्व पञ्चको पार्टी चाहिँ वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा चाहिँ स्थापित भइदिउन् भन्ने चाहिँ मलाई थियो। अब त्यो मान्यता राख्ने मान्छेले त भोलि सधैँभरि एउटै पार्टीको रोल त हुँदैन प्रजातन्त्रमा, आवधिक निर्वाचन मार्फत तिनीहरू पनि सत्तामा आउँछन् भन्ने कुरामा त मलाई कुनै आश्चर्य कुरो थिएन। तपाईँले भने जस्तै पात्र नै तोकेर, व्यक्ति नै तोकेर फल्ना फल्ना भन्ने कुरो चाहिँ त ऊ मेरो सबै हिसाबले के होला कसो होला त्यसमा चाहिँ मेरो चाहिँ थिएन। तर त्यो शक्ति पनि ती शक्तिहरू पनि म त एउटा सङ्गठित रूपमा बसिदिएको भएदेखि चाहिँ वैकल्पिक प्रजातन्त्र पार्टी बन्थे पनि, यिनीहरूले पनि कम गरेन नि। शेरबहादुर देउवा प्रधानमन्त्री भए जति जम्मै मन्त्री हुनुपर्ने, जम्मै सांसद खरिद हुनु नहुनु कुकृत्य जति जम्मै त्यही पालामा भइदियो र बहुदलीय व्यवस्था पनि बदनामी गरिदियो। बदनामी गर्नमा जति ती पूर्व पञ्चको त्यतिखेरको राप्रपाको हात छ, शेरबहादुरको पनि त्योभन्दा कम हात त छैन। त्यो त हामीले भोगेकै देखेकै कुरा हो,
तर शेरबहादुरलाई यहाँले यो आरोप लगाइरहँदा तपाईँ त्यति बेला काङ्ग्रेसमै हुनुहुन्थ्यो, काङ्ग्रेस प्रजातान्त्रिकमै हुनुहुन्थ्यो,
काङ्ग्रेसमै हो प्रजा त्यतिखेर त पछि अलिक पछि हो, त्यो पछिल्लो पटकमा पार्टी फुटेको त।
अन्त ठिक छ, तपाईँ प्रजातान्त्रिक काङ्ग्रेसमै हुनुहुन्थ्यो। त्यति बेला शेरबहादुर देउवाले सङ्कटकालको अवधि थप्न खोज्दा गिरिजाप्रसाद कोइरालाले सहयोग नगर्दा उनले पार्टी फुटाउने अवस्था भयो।
त्यो गल्ती गरेन भयो, कारवाही गरे, पार्टी फुट्यो गरे, त्यो गल्ती थियो
अनि उनले संसद विघटन गरे। त्यति बेला शेरबहादुर देउवाले दरबारमा किस्तीमा राखेर प्रजातन्त्र बुझायो भन्ने आरोप खेप्या हो कि होइन?
होइन।
हो कि होइन काङ्ग्रेसबाटै?
सुन्नुहोस्, होइन, म तपाईँलाई एउटा कुरा भन्छु, म तपाईँलाई यसमा यो चाहिँ हेर्नुहोस्, म यो कुरा चाहिँ मैले मान्दिनँ। यदि मैले अहिले ज्ञानेन्द्र जीवित छन् भनेर भनेको होइन है, मैले हेर्नुहोस्, यदि मलाई सोध्नुहुन्छ मेरो मूल्याङ्कनमा पनि राजा के अरे महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रको कुरा गर्नुहुन्छ भने कामले राष्ट्रवादी चाहिँ राजा ज्ञानेन्द्र हुन्। हेर्नुहोस्, अझै वीरेन्द्रले पनि त्यो देश नजोगाएको होइन है। म हेर्नुहोस्, तपाईँको सर्वदलीय बैठक गरेर धारा 100 कति कति 27 कति चाहिँ मतलब प्रयोग 127 प्रयोग गर भनेर किस्तीमा लगेर दिने त गिरिजाप्रसाद, माधव नेपाल, शेरबहादुर सबैले सही गरेर देखाने नि हो।
127।
उनले गरेको के हो भनेदेखि उनले पात्र चयन गर्न सकेनन्। हेर्नुहोस् है, समयको पच्चापलाई बुझ्न सकेनन्। त्यो गल्ती त स्वीकार गरेकै छन् नि त, त्यसको फल पनि त भएकै छन् नि। गल्ती नगर्ने मान्छे को छ? राजा पनि मान्छे हुन्, उनका पनि गल्ती छन्। तर प्रश्न के हो भने उनको गल्ती 18 18 17 हजार मान्छे मार्ने चाहिँ घोषित रूपमा मार्ने चाहिँ प्रचण्ड आज चाहिँ यो चाहिँ मतलब सान चौकत चाहिँ यो तामझाम जुन दुनियाँ छ, राजाले के गल्ती गरेका थिए त्योभन्दा बढ्ता? उनीहरूले बुझाउन गए, चलाउन खोजे, जनताको नासो जनतालाई सुम्पिदिएर बसे, गद्दी छोड भने सडकको प्रेस कन्फरेन्स गरे, हिँडे।
तर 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 त्योभन्दा अगाडि होइन अलिकति कुरालाई चाहिँ यहाँ हिडनमा राखियो कि अलिकति स्केप गर्नुभयो कि तपाईँ स्केप गर्नु, म आउँछु।
त उनले के चाहिँ गल्ती गरे? होइन, हिडनमा होइन, होइन होइन होइन, स्केप गरेको छैन। तपाईँको सुन्नुहोस् न, सर्वदलीय सिंहदरबारमा सर्वदलीय बैठक बसेर धारा 127 प्रयोग गर भनेर राजालाई बुझाएको होइन। अब अर्को कुरा गर्नु भने त्यतिखेरको संविधानले 6 महिनाभन्दा बढी जनप्रतिनिधिविहीन अवस्थाको कल्पना गरेको पनि थिएन हो। 6 महिना हुने लागिसक्यो, निर्वाचित प्रधानमन्त्रीले चुनाव हुन सक्दैन भन्छ, चुनाव हुन सक्दैन, एक वर्षलाई चुनाव सार भन्छ, 1.5 वर्ष ग्याप हुन्छ। त्यो बेलामा राजाले के गर्ने?
संविधानभन्दा बाहिर गएर गर्ने 127लाई दुरुपयोग गर्नुभयो उहाँले,
तपाईँ सुन्नुहोस् न, निर्वाचित प्रधानमन्त्री र त्यति बेलाका संसदमा भएका सबै संसदीय दलले, एमाले, काङ्ग्रेस भए जति सबैले संविधानकै दफा धारा 127 प्रयोग गर भनेर राजालाई बुझाएपछि राजाले के गर्ने भने के
होइन? अरू केही नगर्ने। राजा ज्ञानेन्द्र त्यो प्रतिकूल समयमा राजा हुनुभएको थियो, देशलाई अप्ठ्यारो भएको बेला राजा हुनुभएको थियो। उहाँको अभिव्यक्ति सुन्नुहुन्छ, म चाहिँ मेरो दाजु जस्तो ठुलो ठुलो हेरेर बस्ने होइन, कम्ब्याट लाएर उहाँ निस्किन थाल्नुभयो, होइन?
होइन, यो हेर्नुहोस् तपाईँ सुन्नुहोस् न, मैले के भन्छु तपाईँलाई भने कुनै पनि कुराको मतलब मूल्याङ्कन गर्दाखेरि त्यति बेलाको धरातली यथार्थ र अहिलेको धरातली यथार्थ फरक छ भने अहिलेको परिवेशमा त्यतिखेरको मूल्याङ्कन गर्नु हुँदैन।
यो तर राज संस्था जानुमा काहीँ न काहीँ उहाँको पनि गल्ती छ।
मैले छैन भने राजाले बुद्धि पुर्याएन नि।
तर आजसम्म उहाँले भन्नु भएन कि मैले मेरो गल्तीले राज संस्था गयो भनेर।
मैले राम्रो प्रयत्न गर्न खोजेको थिएँ, भएन भने राजाले त्योभन्दा बढी के भन्ने।
त्यत्रो पटक उहाँको शुभकामना छ। ल ठिक छ, त्यसरी बिग्रिएको अवस्था 62-63को आन्दोलन भयो, जो जसले गरे गल्ती गरे, नेपाली जनताले दुःख पाए।
तपाईँको सुन्नुहोस् न, कार्यान्वयन तहमा सबैमा सरकार चलाएर बस्ने यी चाहिँ मतलब चोखो चोखो हुने, पाँच पाँचपल्ट छ छपल्ट प्रधानमन्त्री हुँदाखेरि केही गर्न नसक्ने। बिचरा राजाले एकछिन चाहिँ गरेका थिए, यिनीहरूले बुझाउन गएको कुरो राम्रो नियतले गरेका थिए, उनी दोषी हुने।
अब एउटा के, अब तपाईँमाथि
र अर्को कुरा हुनुहोस्, यदि ल ठिक छ राजा ज्ञानेन्द्र दोषी थिए भने राजा फाल्न सकिँदो रहेछ नि त, त्यो संस्था किन फाल्ने? राज संस्था त हामी तपाईँको हामी नेपालीको संस्था हो नि त्यो त, हो कि नि?
तर गरेको थियो त यिनीहरूले, राज संस्थाको उत्तराधिकारी छोरा हुने कि छोरी हुने भनेर त संसदबाटै गरेको थियो त।
मेरो कुरो अनि हो त, सुन्नुहोस् न, अब आउनुहोस्। त्यसपछि त राजाले केही गरेको थिएन नि, त्यो संस्था त हाम्रो थियो नि, त्यो संस्था किन फाल्न परेको थियो? राजाले दोष गरेको थियो, राजा फाल्न सकिन्थ्यो, हो कि नि? एउटा प्रधानमन्त्रीले बदमासी हुन्छन्, अर्को प्रधानमन्त्री आउन सक्छ भन्नेदेखि राजा त अर्को राजा आउँथ्यो नि त। त्यो त नेपाली जनताको सिंहासन हो नि त्यो त। त्यो सिंहासनमा राजाले प्रतिनिधित्व गरे हो।
कसरी भयो त्यो काम? कसले फाल्यो? कसको थियो त्यहाँ सल्लाह?
कसले अघि नै भन्नु म तपाईँलाई सारांशमा मैले भन्नु त, 12 बुँदे विदेशी भूमिमा 12 बुँदे सहमति गर्नमा जो जो थिए तिनीहरूले फाले।
कसले थियो? विदेशी उनीहरूले फाले। ल ठिक छ।
अर्थात् अर्को प्रकार यिनीहरू सबै शिखण्डी बनेका हुन्, फालेको विदेशीले।
अब एउटा गजबको कुरा के भने तपाईँले त्यसको जिम्मा कति लिनुपर्छ थाहा छैन। तपाईँ त्यो 12 बुँदेको तर्फबाट जिम्मा लिने ठाउँमा हुनुहुन्छ त्यति बेलासम्म
नैतिक, मलाई नैतिक भने
12 बुँदे गर्दासम्म त तपाईँ तिनै पार्टीमा हुनुहुन्छ नि।
बुझेँ मैले,
अनि त्यो तपाईँले 12 बुँदेको जिम्मा लिनु पर्ला। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भएपछि त्यसपछिको जिम्मा लिनु पर्ला। मैले यो किन भनिरहेको छु भने 30 वर्षसम्म राजाको वरिपरि बसेर झुठो पुरो खाने, राजाकै छत्रछायामा हुर्किने, राज संस्थाभन्दा अर्को छैन ख्वामित भनेर लाग्ने, 62-63को आन्दोलन जब सफल हुन थाल्यो, जब देशमा गणतन्त्र आउन थाल्यो, कुनै बेला थियो नि सबै पञ्च नेपाली, सबै नेपाली पञ्च हो।
लिनु पर्छ, लिन्छु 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 लिन्छु, सबै नेपाली भन्छ।
त्यस्तै गरेर जब 62-63को आन्दोलन सफल हुने बेला आयो, सबै नेपाली गणतन्त्रवादी, सबै गणतन्त्रवादी नेपाली भने जस्तो खुट्टा उचालेर नवगणतन्त्रवादी भएर तपाईँका पार्टीका नेताहरू सुन्नु सुन्नु है, उहाँहरू चाहिँ गणतन्त्रवादी भएर जाने, राजा ज्ञानेन्द्र निर्मल निवासमा जाँदा, नागार्जुन जाँदा, नारायण हिटीबाट पत्रकार सम्मेलन गरेर नागार्जुन जाँदा दुला पस्ने, कहाँ थिए प्रकाश चन्द्र लोहनी, कहाँ थिए पशुपति शमशेर राणा, कहाँ थिए राजेन्द्र लिङ्गदेन?
तपाईँ सुन्नुहोस्, अहिले सुन्नुहोस् न, होइन एकछिन मैले
अनि आज दुर्गा प्रसादले एउटा वातावरण बनाइदिइसकेपछि राजा आउने, मेची पुलमा लगेर बत्ती बालिदिइसकेपछि, राजा जनतासँग जोडेपछि राप्रपालाई राजा चाहियो होइन फेरि? अब फेरि लामा लामा दौरा सुरुवाल सिलाएर नारायण हिटी छिरेर मन्त्री र प्रधानमन्त्री बन्न तपाईँहरूको लागि जनता मरिदिनु पर्ने आन्दोलनमा
सुन्नुहोस् न, तपाईँ के भने मैले अघि नै सबै कुरा स्वीकार गरेको छु कि चाहिँ गल्ती यी सबैबाट भए, यी सबै कुरा तपाईँले बताउनु भयो। यसको मतलब दोषी त यिनीहरू रहेछन्, राजा कम दोषी रहेछन् नि।
तपाईँका पार्टीका नेता पनि दोषी हुन्, भूतपूर्व पार्टीका पनि, बालवाला पार्टीका पनि।
पक्नुहोस्, मैले होइन कहाँ भने, मैले हो त, सुन्नुहोस् न, मैले कहाँ होइन भने। त्यसैले त यी सबै दोषीहरूको समूहले गर्दा फालेका राजाप्रति जनताको यत्रो लहर आयो नि त। बुझ्नु भएन?
अनि तपाईँहरूलाई फेरि अब दौरा सुरुवाल सिलाएर जानु पर्यो।
पख्नुहोस् पख्नुहोस् पख्नु होइन, पख्नुहोस् न, पख्नुहोस् होइन। त मैले प्रारम्भिक कुरा गरेको छु कि तपाईँले एकदम दोष धेर थोर सबैमाथि आयो। तपाईँले नै प्रकारान्तरले तपाईँको सोधाएको प्रश्नले पनि यिनीहरूको बेसी दोष हो, राजा पनि दोषी भए, तर के भने उनको दोषको अंश कम छ। त मान्छेले के, जनताले के रियलाइज गर्यो त भन्दाखेरि त अल्टिमेटली त राजा नै ठिक रहेछ नि त। यी त झन् अर्का स्वाट निक्ले बेलगाम, हरेक कुशासन, तपाईँको हरेक भ्रष्टाचार, व्यथिति, चरम दलीयकरणबाट जनता वाक्क भए। र अहिलेको जनमानसले राजा नै ठिक हो, हामीलाई अभिभावक एउटा राजा चाहिन्छ भन्नेमा निष्कर्षमा पुगे। अब सुन्नुहोस्, हो राप्रपाले हिजो त्यो गल्ती गरेका हुन्, ती नेताहरूले गल्ती गरेका हुन्, कालान्तरमा रियलाइज गरेर देशको लागि चाहिने यही नै हो भनेर राप्रपा आयो त। ए बाबा, काङ्ग्रेस पनि त हिजो समय नै राज संस्थाको पक्षमा थियो नि, अहिले हुन्छ नि त, स्वागत छ, के आपत्ति छ त त्यसमा?
बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसादकै विचार हुन्छ। तपाईँको त्यही विचार अहिले काङ्ग्रेसले बोकेर ल्याए त यो निकास निकाल्न सजिलो सहज हुन्छ नि। त्यो गर्ने आँट किन नगर्ने त? त्यसमै त्यो राप्रपाले गर्यो त समयको के भन्छ नि, किन होइन फेरि होइन कस्तो कसरी अवसरवाद हुन्छ?
होइन। अब तपाईँको भाषामा डाइनामिक होला, तर जनताको भाषामा अवसरवाद। माछा देख्दा चाहिँ पानीभित्र हात, सर्प भएपछि पानी बाहिर हात राखेर हुन्छ।
होइन तपाईँ त्यो होइन हो। सुन्नुहोस् न, राजनीतिक दल भनेको के हो? जनभावना अनुसार चल्ने होइन। सुन्नुहोस्, बीपी कोइराला जस्तो राजनेता भइदिएको भए के गर्थे भने यो गर्नुहुन्न भनेर अड्थे नि। यिनीहरू त बाबमा गए,
तर बीपी कोइरालाको नाम लिनुभयो। बीपी कोइरालाले 18 महिना शासन सत्ता चलाए, त्यसपछि राजा महेन्द्रको एक्सनपछि उनी सत्ता बाहिर भए।
म त्यसमा सहमत छैन।
सुन्नु है, सुन्नु, सत्ता बाहिर भए र बीपी कोइरालालाई महेन्द्र राजाले प्रस्ताव नगरे पनि होइन, त्यही व्यवस्था अन्तर्गत आउनुहोस्, प्रधानमन्त्री हुनुहोस्, यहाँ जनवर्गीय सङ्गठन बाहेक म सबै अवस्था दिन्छु भन्दा नि बीपी कोइराला प्रधानमन्त्रीको लागि सत्ताको लागि मरिहत्ते गरेन, उनी आफ्नो अडानमा।
हो अडानमा यस यस यस
तर राप्रपा प्रचण्डको पनि मन्त्री भएको छ, राजाको पनि भएको छ, शेरबहादुरको पनि भएको छ,
तपाईँ होइन होइन सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, तपाईँको यो प्रश्नको भावले के देखियो त भन्दाखेरि के तपाईँलाई राजा फर्किनेमा आपत्ति छ?
छैन। तर स्वार्थ झुन्डहरूले चाहिँ आफू अनुकूलको व्याख्या गर्दा चाहिँ आपत्ति छ।
तर तपाईँको प्रस्तुति त्यही अनुसार आयो नि। अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब आउनुहोस्। म के भन्छु भनेदेखि राप्रपाको गल्ती छैन मैले भनिनँ, मैले छ, तर धेरै अंश त उनीहरू रियलाइज गरेर आए। त्यही रियलाइज गरेको भएर त म त्यहाँ त्यो पार्टीमा जोइन गरेँ, रविन्द्र मिश्र जोइन गरेँ, धवल शमशेर पञ्च हो, पूर्व पञ्च हो। कहाँ एमाले पहिला हो, एमाले त के पशुपति शमशेरको पार्टीमा थिए, पशुपति शमशेरले निकालिदिए, पार्टीबाट निकालिदिए गयो।
एमाले हुनुहुन्थ्यो कुनै बेला, त्योभन्दा अगाडि उहाँ नेपालगञ्जमा एमालेबाट राजनीति गर्नुभएको छ क्या।
होइन, एमालेबाट गरे होइन, पहिला त राप्रपामै थिए, युवक सङ्गठनमा पनि काम गरेका हुन् होइन। उसको के अरे होइन, सुन्नुहोस् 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 न, त्यसो हुनाले के भन्दाखेरि त्यो त मेयर हुँदाखेरि
अब अहिले राजा चाहिन्छ भन्नेहरू तपाईँले यहाँ धवल शमशेरको नाम लिँदा सुन्नु है, तपाईँकै सभा अध्यक्ष चाहिँ एमालेको मतले चुनाव जित्नु भएको छ त झापाबाट, होइन? तपाईँको राप्रपाका मान्छेले केपी ओलीलाई भोट हालेर चुनाव जिता होइन?
हो त। तपाईँले सुन्नुहोस् न, तपाईँले त कस्तो भने म अहिले राप्रपाबाट प्रतिनिधित्व गरेर यो मात्रै शेरबहादुरले आफ्ना कार्यकर्तालाई कहिले कलममा कहिले हैँसे हतौडा भोट हाल्न लागेको हो नि त्यो
हो त्यही त, यो उनीहरूले गरेपछि हामीले पनि गर्न पाउनुपर्छ भन्नुभयो कि तपाईँहरूले?
हो। अब होइन त्यो अब म तपाईँलाई भन्दैछु, म भन्दै के छु भनेदेखि राप्रपाको हिजोका गतिविधिहरू सबै दुल्दनुवा जस्ता छन् मैले भनेको होइन। मैले यति मात्रै तपाईँलाई के भनेको भने समयक्रममा राप्रपाले अहिले जुन बाटो लिएको छ, जुन नीति लिएको छ, त्यो नीति बीपी कोइरालाको 2033 साल पुस 16 गतेको मेलमिलापको नीति अनुकूल छ। त्यही नीतिले यो देश बाँच्ने हो। यदि यो देश बचाउने हो भनेदेखि पृथ्वीनारायण शाहको दिव्य उपदेश बचाउने हो र बनाउने हो भने पृथ्वीनारायण शाहको दिव्य उपदेश र बीपी कोइराला राष्ट्रिय एकता र राष्ट्रिय मेलमिलापको नीतिभन्दा अर्को कुनै विकल्प छैन।
भनेपछि राप्रपा सुध्रियो, अब जनताले यसरी बुझ्नु पर्यो हो।
त्यो सुध्रियो, यस हो, बल्ल ठिक कुरा भन्नुभयो।
अहिलेसम्म मन्थन यही गरिरहेको छु त म तपाईँसँग।
हो राप्रपा अब हिजोको राप्रपा होइन,
अब गीता छोएर खाएको कसम खेरगा जस्तो जानेवाला छैन, जाँदैन होइन?
छैन, अब जाँदैन, जाँदैन, निश्चित हुनुहोस्,
अब त्यसो हो भने अब तपाईँहरू मन्त्रीका लागि लामो दौरा सुरुवाल लाउनका लागि ख्वामित भन्नका लागि तपाईँहरू राजा फर्काउन खोजिराख्नु भएको छैन।
निश्चित हुनुहोस्। होइन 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 होइन, मैले हाम्रो अध्यक्षले पनि भन्नुभएको छ नि, सुन्नुहोस् न, एमाले अध्यक्ष केपी ओलीजीले यो एजेन्डालाई मानेर यसलाई ल्याउने कुरामा मान्नुहुन्छ भने हामी उहाँलाई नै माला लाउन तयार छौँ।
अब तपाईँले यस्तै भनिसक्दैन।
मेरो कुरो सुन्नुहोस्, शेरबहादुरले गर्छन् भने शेरबहादुर मान्न तयार छौँ, प्रचण्डले गर्छन् भने प्रचण्डले गर्न तयार छौँ, हामीलाई केही आपत्ति छैन, नेतृत्व उनीहरूले हुन्छ।
अब नि नारायण सर,
हामी सुन्नुहोस् सुन्नुहोस् न, हामीलाई यो तिन चारवटा कुरा चाहियो, त्यति हो।
ल ठिक छ।
हाम्रो चाहना के हो भने ठुलो क्षति नभइकन, मुलुकले ठुलो क्षति नबेहोरिकन यो चिजको रूपान्तरण होस्, हामी त्यो चाहन्छौँ।
अब तपाईँहरूले एकदम सही भन्नुभयो, तपाईँ सुध्रेको राप्रपा हामी जनता स्वागत गर्छौँ, ल यताबाट स्वागत गर्छौँ। तर तपाईँले जुन कुरा उठाउनु भएको छ, चाहे काङ्ग्रेसकै नेतृत्वमा होस्, चाहे एमालेकै नेतृत्वमा होस्, चाहे माओवादीले नै ल्याओस्, तपाईँहरूले भनेको एजेन्डा स्थापित होस्, त्यसपछि तपाईँहरूको राजनीतिक फोरम कहाँ छ, के छ, सिद्धान्त के छ? राजा राजा भनेर राप्रपा चिनिएको छ, हिन्दू धर्म भनेर राप्रपा चिनिएको छ, सबै आइसकेपछि तपाईँको पार्टीको काम भयो।
तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँ एउटा कुरा सुन्नुहोस् न। बिहा गर्नलाई केटी हेर्न जाने क्रममा तपाईँले न्वारनका कुरा, छोराको नामका कुरा अहिले किन गर्नु पर्यो? सबैसित छलफल गरौँ न। तपाईँको शासकीय स्वरूप पक्नुहोस् न,
राजा ज्ञानेन्द्र नै राजा अगाडि आइसकेपछि राप्रपा के काम भने के?
नभए हुन्न त के भयो त? तपाईँको यो देश यहाँ संवैधानिक राज संस्था रहन्छ, हुन्छ, यहाँ चाहिँ के अरे तपाईँको वैदिक सनातन हिन्दू राष्ट्र हुन्छ, यो अनावश्यक बोझको संहिता जान्छ, स्थानीय तह बलियो हुन्छ, सुशासन हुन्छ भने काङ्ग्रेस नभएर के हुन्छ, राप्रपा नभएर के हुन्छ, एमाले नभएर के हुन्छ? नेपाल सुरक्षित हुनु पर्यो, नेपाली समृद्ध हुनु पर्यो, भइ त हाल्यो नि।
तर राप्रपाको बाहिरी कुरा हो यो, भित्री कुरा चाहिँ राजा पनि नआउन्, हिन्दू राष्ट्र पनि नआओस्, क्यालेन्डरमा चल्ने पार्टी हो।
कस्तो बाहिरी कुरो, भित्री कुरो त यो नि। अब हो यो त यो त यो त यो त यो त होइन,
पृथ्वी जयन्तीको दिन बिदा चाहियो, प्रजातन्त्र दिवसको दिन बिदा चाहियो, यो क्यालेन्डर बनाएर चल्ने राप्रपा हो भन्छ त अरूले भने।
यो त तपाईँको सुन्नुहोस् न, यो त तपाईँको अब सुन्नु होइन, के भन्छन् त्यो नजान्नुहोस् न। तपाईँको यो त तपाईँको त एकदम कस्तो भयो भनेदेखि त मिल्दै नमिल्ने किसिमको आरोप भयो।
ए जे छ त्यही भन्ने त हो सर।
यस्तो प्रश्नको जवाब त छैन।
राप्रपाको पसल, राजाको पसल खोलेर बसेको छ भन्छ।
यस्तो होइन, राजाको पसल होइन यो, इमान्दारीपूर्वक कुरो, राजा पसल होइन। मैले फेरि तपाईँलाई धेरैचोटि भनिसकेँ, राप्रपा हिजोको राप्रपा होइन, काङ्ग्रेस हिजोको काङ्ग्रेसमा आओस्, आजको राप्रपा हिजोको राप्रपा होइन, कङ्ग्रेस हिजोको कङ्ग्रेसमा कङ्ग्रेस भएर आओस्, समस्या समाधान हुन्छ।
तर तपाईँले यो भनिरहँदा राप्रपा राप्रपै छ, काङ्ग्रेस होइन, राप्रपा राप्रपै छ,
छैन छैन, नाम त्यही छ भन्नुहोस् न।
ठिक छ, तर काङ्ग्रेस तयार छैन। शेरबहादुरको भनाइ सुन्नुभयो होला, संवैधानिक राजा बन्नै सक्दैनन्, राजा नबन्दै यस्तो उत्पट्याङ गरिरहेछन्, राजा बने के गर्ला नि, यस्तो राजा चाहिएन, बरु राप्रपाको सभापति बनाइदिनुहोस् रे राजालाई।
अब हेर्नुहोस्, तपाईँले बडा तपाईँले सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले बडा राम्रो कुरा सोध्नुभयो। मैले किन त्यस्तो भन्नु भनेर, शेरबहादुरलाई बुढेसकालमा जेल जान रहर छैन, शेरबहादुर जोगी हुन के अरे राजनीति सिद्धेर चौपट भएर नाङ्गै हुनु छैन। कति कति काण्ड छन् शेरबहादुरका, कति कति कुकृत्य छन् थाहा छ? भ्रष्टाचारको चुर्लुमो छ, के चिज छैन। सांसदको टिकट दिँदाखेरि किन बेच हुन्छ, राजदूत बेच्छन्, न्यायालयमा कोटा छ, अख्तियारमा आफ्नो मान्छे राख्नुपर्छ। उनले हुँदा हुँदा छोरो, अहिले छोराको हेर्नुहोस् त, केही इलम नभएको छोराको कति अरबको सम्पत्ति भनेर आएको छैन, प्रमाणसहित बाहिर आएको छ, लालपुर्जासहित आएको छ, आएको छैन। यी सब जेल जान्छन्, तब नै यिनको मिलेर यो के भन्छ नि त्यो म्युजिकल चेयर जस्तो चाहिँ मिलेर पालै पालो गरेर खान्छन्। उनलाई त्यो डर हो, केही पनि होइन। तर अहिले पनि सोध्नुहुन्छ भने नेपाली कङ्ग्रेसभित्रका 80% कार्यकर्ता अहिले पनि जुन एजेन्डा मैले बोकेको छु त्यही एजेन्डाका पक्षधर छन्। तर के गरौँ, आँट गर्न सक्दैन।
पार्टी फुटायो भयो नि त, त्यस्तो पार्टीले त्यत्रो 80% जनता छ, साथ छ भने के हेरेर बसे?
तपाईँले
को नेता हो त्यो?
सुन्नुहोस् न, हेर्नुहोस् एउटा कुरा तपाईँले यो हेर्नुहोस्, धरातले स्वीकार गर्नुपर्छ कि म एक हिँडेँ एक्लै होइन, मैले चाहेको भए, म तपाईँले भन्नु, मैले चाहेको भए मैले फुटाउँथेँ, तर मैले फुटाएर फुट्छ? त्यो बिचरा तल कार्यकर्ताले पार्टी फुटाएर फुट्छ?
माथि छैनन्, माथि छैनन्, राज संस्था चाहिन्छ भने।
माथि भएकाहरू त्यो के अरे हुनेहरूले पनि त्यही होला नि, झर्ला र खाम्ला, कता कता इसारा, कता फोन आउँछ कि के हो।
डाक्टर शेखरले त अरूले पूर्व राजा भने नि म राजा भन्छु भन्दै थियो त, यसको सङ्केत के हो फेरि? सुन्नुभयो होला नि।
मलाई लाग्छ उहाँले त्यो धरातले अर्थात् बुझ्नु भएको छ, कमसेकम अलिअलि कोइराला परिवारको जिन संस्कार उहाँमा छ, उहाँलाई पनि त्यो विवेक कोलाहरू।
अनि तिनले त हिम्मत गर्यो भने पार्टी फुटाउन सक्ला नि, खोइ त गरे।
पार्टी किन फुटाउनु पर्यो? हत्यारीका त्यो पार्टी किन फुटाउनु पर्यो?
40-45% मत त ल्याएकै हो नि त।
उनी पार्टी नफुटाएरै त्यो आवाज त्यहाँबाट निकाल्नु न भइहाल्यो नि। पार्टी फुटाएर टुट्ने फुटाल्ने बिगार्ने काम किन सोध्नु पर्यो? शेखर कोइरालाले आफ्नो टिमलाई लिएर यो गलत हो, गर्न हुन्न, परिस्थिति परिवर्तन भयो, निःशुल्क राजनीति गर्नुहुन्न भनेर भन्ने साहस गरे भने भइ त हाल्यो नि। त्यो बेलामा शेखर दाले नेतृत्व गर्नुहुन्छ त के फरक पर्यो?
तपाईँहरू तयार हो मान्न?
किन नमान्ने भने हत्यारीका हामीलाई यो एजेन्डा स्थापित हुनु पर्यो।
तपाईँहरू कति सस्तो हुनुभयो है।
कस्तो सस्तो गरे?
नवराज सुवेदीको नेतृत्व पनि मानेकै छ, जगमानको नेतृत्व पनि मानेकै छ, दुर्गा प्रसाईलाई कमान्डर, जन कमान्डर पनि मानेकै छ, अब हुँदा हुँदा शेखरलाई पनि मान्ने, प्रचण्डलाई मान्नुहुन्छ तपाईँहरूले।
हे भगवान, तपाईँले प्रचण्डले मतलब सामान्य राज संस्था हिन्दू राष्ट्र भनेर फेरि फर्केर आउँछ भने गल्ती एहसास गर्छ भने के भयो त?
अनि आकार के तपाईँहरूको?
कस्तो आकार छोड्नुहोस् न।
जता पनि बगेको छ।
तपाईँलाई एउटा के भ्रम छ भने, के भ्रम पर्यो भने राजनीति भनेको केवल तपाईँको अहिलेका यी चाहिँ दलीय दलका मान्छे जस्तो सांसद हुने, मन्त्री हुने, कमाउने, खाने, सुखभोग गर्ने भन्ने सोच्नु भएको छ। राजनीति भनेको समाज रूपान्तरणको, राष्ट्र निर्माणको मेरुदण्ड हो।
त्यसो भए
सुन्नुहोस् न, हो त त्यो तपाईँले कस्तो कुरा गर्नुभयो भन्दाखेरि सधवा एकदम सधवा प्रतिबद्ध स्त्री चाहिँ मतलब के अरे सिन्दुर चाहिँ मतलब लगाएर लोग्नेको चितामा चाहिँ मतलब सती जान्छु भन्नेको लागि ऊ त्यो केटो राम्रो छ, त्यो पैसावाल पनि छ, त्यसै त पहिला जान्छस् भनेर सोधे जस्तो प्रश्न नगर्नुहोस् न। हामी एक छत्र तपाईँको आफ्नो चाहिँ मतलब के अरे जीवन नै छोडेर तपाईँको आदर्शको लागि चाहिँ मतलब त्यसैको लागि लडेको मान्छे के हिम्मत त गरेकै छैन त।
होइन के, त्यसो भए हिम्मत गरौँ न त, 14 जना सांसदले राजीनामा दिएर सडकमा आउँ न त, कहिले हो?
परे दिन्छ तपाईँ राम्रो त हो। अब छोड्नुहोस्, हिजो मेरो कुरा सुन्नुहोस् त बाबा, हिजो भर्खर हाम्रो कार्य समाधान समिति मिटिङ भएको छ, त्यो अवस्था आउँदाखेरि छोड्छन्, मान्नुहोस्, ढुक्क हुनुहोस्।
चिची पनि पापा पनि कहिले आउने हो? त्यत्रो तिनकुने रणमैदान बनिसक्यो, भइसक्यो।
होइन, यात्रीको आन्दोलनको त स्वरूप त तपाईँ हेर्नुहोस् न, हामीले त 7 दिनको अल्टिमेटम दिएका छन्, बिचमा चाहिँ छिटफुट के अरे आन्दोलनको गतिविधि गर्छौँ, 21 गतेबाट म्यासिभ चाहिँ आन्दोलन गर्छौँ भनेका छौँ। राप्रपाले पनि मतलब के अरे राप्रपाको पनि फेरि छुट्टै कार्यक्रम के अरे छ, 26 गते बृहत विशाल आमसभा छ, 7 गते वैशाख 7 गते। ए बाबा सबै चिज एकै जस्तो भन्नुहोस् न तपाईँ, यो राम्रो रणनीति पनि हो। हेर्नुहोस् तपाईँले भन्नुहुन्छ भने नि रणनीति पनि हो यो, यतिसम्म मैले भने, योभन्दा बढ्ता चाहिँ भन्दिनँ, यो रणनीति पनि हो।
कहिले तपाईँका 14 जना सांसद लोगो फालेर राजीनामा दिएर कहिले सडकमा आउँछन्?
14 होइन 42जना, प्रदेश समिति गरेर 42जना छन्।
त्यसपछि पत्याउँछु म।
आवश्यक पऱ्यो भने they are ready to resign and to come the street.
धम्की हो, 24 घन्टा धम्की दिएको रविन्द्र मिश्र र धवल शमशेरलाई नछोडे 24 घन्टाको अल्टिमेटम दिएको, खै कहाँ के भयो?
धम्की होइन। हिजो हामीले प्रेस नोट सुन्नुहोस् न, प्रेस नोट गरेको कति बजे हिजो?
अब तपाईँको
6 बजे,
6 बजे 24 घन्टा हुन्छ आज, के गर्नुहुन्छ?
24 घन्टा हुन्छ। ल हेर्नुहोस् न साँझ, ल साँझ हेर्नुहोस् न त, साँझै हेर्नुहोस्, सुन्नुहोस् न साँझै ल हेरौँ न कतिजनालाई मुद्दा लाउँछ भने, कतिजनालाई मुद्दा लाउँछ, कतिजनालाई थुन्ने?
आगो बाल्नुहुन्छ? छोड्दैन। के के मुद्दा लाउँदैछ? नेता थुन्ने त सकियो नि, माउरी थुन्ने। दुर्गा प्रसाई फरार हुँदा आन्दोलन खोइ खोइ आन्दोलन
अरे कहाँ हो? तपाईँले त्यो त्यत्रो प्रेस रिलिजहरू त्यो सबै स्टेटमेन्ट पढ्नु भएन? हामीले के भनेका छौँ हेर्नुहोस्, तपाईँ एकदम क्याटेगोरिकली हेर्नुहोस्, सुन्नुहोस् है। 15 गते त्यो कार्यक्रम गऱ्यौँ हामीले, 7 दिनको अल्टिमेटम दियौँ र के भन्यौँ भनेदेखि 21 गतेसम्म छिटफुट आन्दोलन र कार्यक्रमहरू हुन्छन् भनेर भन्यौँ। 16 गते घोडे जात्रा थियो, हामी बिथोल्न चाहेनौँ होइन। 16 गते सुन्नु, 17 गते भयो, 20 गतेसम्म काठमाडौँका पुरानो मतलब नेवार समुदायहरूको विभिन्न किसिमको जात्राहरू छन्, हामी त्यसको पनि अवरोध गर्न चाहँदैनौँ होइन।
आज 17 गते भयो।
त्यस कारणले आन्दोलनका छिटफुट कार्यक्रमहरू चाहिँ हाम्रो हुन्छन्। अब के के हुन्छन् भनेर अब यो नसोध्नुहोस्, आन्दोलन हो, पब्लिकली आएर मिडियामा आएर भोलि यो हुन्छ पर्सि यो हुन्छ, ए
होइन, त्यो त क्यालेन्डरसहित आउनु पर्यो नि सर। जनता कसरी आउँछ त?
हाततरिका आउँछ।
के तपाईँहरू घुच्चुकमा लगेर मान्छे मार्ने हो र?
तपाईँले त गजब, तपाईँ हाततरिका, तपाईँले एउटा कुरा सुन्नुहोस् न, आन्दोलन गर्नेहरू त्यति चाहिँ मतलब के अरे उपरखुट्टी लगाएर सुतेका होलान्, ग्रासरुटमा उनीहरूको त्यो के अरे नेटवर्किङ बनाएको छैन होला।
जनतालाई त थाहा हुनु पर्यो नि आन्दोलन कसरी हुन्छ। एकैछिन है नारायण सर, एकैछिन है, तपाईँको राजनीतिक निकै लामो छ, निकै लामो छ।
तपाईँ त्यति कच्चा सोध्नु भएको छ?
अघि 46को कुरा भयो, 62 63को कुरा भयो है, 62 63को कुरा गरौँ न।
हो हो।
आन्दोलन सुरुवातमा गिरिजा प्रसादले डन्डा खाँदा 100जना मान्छे पनि हुन्न थिए रत्न पार्कको।
अब म मै छु त अगाडि के भने एक वर्ष प्रतिगमन विरुद्ध आन्दोलन भनेर 200-300 मान्छे चाहिँ मतलब डुल्थ्यन्।
त्यही त म सुन्नु न, होइन म चर्चा गर्दैछु, सुन्नु न। त्यो आन्दोलन 100जना भयो होलान्, 20जना भयो होलान्, 50जना भयो होलान्, तर निरन्तर चलिरहेको थियो के। त्यो थपिँदै गयो। 12 बुँदे भएपछि माओवादी आएपछि अब कहाँ कहाँबाट के के भयो म त्यता गइनँ।
तपाईँले यस्तो हेर्नुहोस्,
अब सुन्नु, तपाईँहरू के गर्नुभयो आन्दोलन भने तिनकुनेको कहाँबाट स्वाट्ट त्यो मुभीमा जस्तो के फिल्ममा जस्तो स्वाट्ट आयो, भ्याट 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 हान्यो, घर बस्ती जलायो होइन।
तपाईँ फेरि अब हेर्नुहोस्, तपाईँ म मेरो आपत्ति हेर्नुहोस्, मेरो होइन हेर्नुहोस्, तपाईँलाई मलाई भन्नु दिनुहोस् है।
अब सुन्नु न, त्यसपछि खोइ आन्दोलन, खोइ आन्दोलन, यो सुटिङ हो।
आन्दोलन हो, आन्दोलन रणनीतिक हुन्छ, रणनीतिक हो। हामीले आजै हामी के के गर्छौँ भनेर भनिँदैन। तपाईँले जति मलाई खेराए पनि म त्यो कुरो भन्दिनँ। हेर्नुहोस्, पहिलो कुरो त बुझ्नुहोस्, हामी तयारीमा छौँ। तपाईँले यति मात्रै भन्छु, हामी यति मात्रै भन्छौँ, तिमीहरू बढी धौँसोमा नजाऊ, बेलैमाथि आऊ। सुन्नुहोस् न, सुन्नुहोस्, हामी त्यो रणनीतिक कुरा भन्दैनौँ। म तपाईँलाई फेरि भन्छु, 21 गतेसम्म हाम्रो आन्दोलन छिटफुट हुन्छ, यो अघि मैले व्याख्या गरिसकेँ। अब रह्यो भ्याट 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 तपाईँले भनेको कुरो भ्याट भ्याट हामीले गरे होइन। हेर्नुहोस्, म अन the spot त्यहीँ छु, म फिल्डमा छु, हेर्नुहोस् है, फिल्डमा छु। के के कारण थियो त्यहाँ तपाईँको के अरे टियर ग्यास हान्न पर्ने? दुनियाँको कहीँ पनि मतलब शान्तिपूर्ण आमसभाको लागि मञ्च बनाएको मञ्चको अगाडिपट्टि टियर ग्यास फाल्छ? अब आउनुहोस्, घरको छत छतमा के अरे मतलब के अरे पुलिसकर्मी राखेर त्यहाँबाट चाहिँ तपाईँको टियर ग्यास हानेको छ। त्यति मात्रै होइन, सिभिल आइसकेको छ त जम्मै सबै मिडिया सामाजिक सञ्जालमा छाप्छ त। सिभिल ड्रेसका चाहिँ मतलब पुलिसहरूले पिस्तोल लिएर चाहिँ मतलब अगाडि आएको छ, भिजिलान्ते प्रयोग गरेको छ। तपाईँले अझ त्यो पत्रकार जलेको घरको हेर्नुहुन्छ भने बिचरा उहाँ त्यहाँ कोठामा बसेर उसले खिचेको छ, बाहिर त भोटे तालचा लाएर हिँडेको छ, मास्क लगाएको, कालो मास्क लगाएको मान्छेले। त्यसको अनुसन्धान गर्न पर्दैन? हामीले गरेको होइन, हामी त शान्तिपूर्ण नै थियौँ। हामी अहिले पनि भन्छौँ हामी अहिंसात्मक हौँ, तर त्यो मुठभेड गराएको कसले हो? तपाईँ उदाहरणको लागि अहिले तपाईँ र म इन्टरभ्यू गरेका छौँ, मैले तपाईँलाई एक जोड मैले बजाइदिएँ भने सकिनँ, तपाईँले पनि त मलाई बजाउनुहुन्छ नि, त्यो तपाईँको आत्मरक्षाको अधिकार हो कि होइन? हो। हामी म एउटा कुरो सुन्नुहोस् सुन्नुहोस्, त्यसो हुँदाखेरि के हो भनेदेखि अस्तिको हिंसात्मक कम्प्लिट रूपमा यो जम्मै यो खड्गप्रसाद ओलीको दोष हो।
अनि सुन्नुहोस्,
हेर्नुहोस्, म एकदम सवाल, किनभने उनका सारा करतुत छन् नि, ती गिरिबन्धु टी स्टेटदेखि लिएर के के कम्बोडियादेखि दुनियाँ चिज छन् यहाँ, सबै कुरो फेरि यस्तो लाउने भने 46 सालपछि कति कति छन् यिनका सबै सामानहरू।
भोट हाल्नेवाला मजाले छ्यापछ्यापी सूर्यमा हाल्ने, तपाईँका कार्यकर्ताले हालेनन्।
मैले कहाँ हालेँ? त्यो त्यही कुरो फेरि तपाईँले सुन्नु, प्रसङ्ग नमोड्नुहोस् न, प्रसङ्ग नमोड्नुहोस् न।
तपाईँ सूर्यको भोट पाएर तपाईँको अध्यक्ष जिते होइन? होइन, गल्ती गर्ने आफूहरू, अनि तपाईँहरू चाहिँ हिँड्दैछ पाइला मेट्दैछ, त्यही भएर भन्छु क्या मैले।
हेर्नुहोस् हामी हिजो हाम्रो पार्टीका नेताहरू हिजोका गल्तीहरूबाट पाठ सिकेर आज सच्चिएर आएका छन्।
ल खैर म त्यहाँ गएन। अब मेरो प्रश्न, अब सुन्नु, तपाईँले चाहिँ सरकारले गर्दाखेरि त्यो आन्दोलन भड्क्यो, रणमैदान बन्यो, खड्ग ओली जिम्मेवार भनिरहनु भएको छ नि, अनि त्यो घरमा आगो सरकारले लगाइदियो, अनि त्यो जडीबुटी उद्योगमा सरकारले आगो लगाइदियो, अनि भाटबडिनी लुट्न सरकार गयो, अनि गाडी सरकारी गाडी सरकारले जलायो।
That's all है। अब त्यस कारणले के बन्यो, बस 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 कसले ल तपाईँ अब सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँले अझै तपाईँले त्यो भन्नुहुन्छ भने ल सुन्नुहोस्, म बताइदिन्छु। म 4 बजीसम्म त्यहाँ छु। अब सुन्नुहोस्, 3:10 जाँदाखेरि साई शक्तिको चाहिँ मतलब के अरे जुलुस आछ चाहिँ मतलब के अरे 10, 15, 20 हजारको जुलुस आछ। 3:10 जाँदाखेरि हेर्नुहोस्, उतापट्टि तपाईँको जडीबुटीदेखि पल्तिरपट्टि पुलिसले रोकेको छ, आउनु दिएन। त्यो मास आक्रोशित भयो, आक्रोशित भएर गएर जडीबुटीमा मतलब त्यहाँ एट्याक गर्यो। कोटेश्वरमा रोकिदियो। कोटेश्वर जब उनीहरूले प्रहरीबाट चारैतिरबाट सूचना आयो मास त विषममार हुने भयो, झन्डै झन्डै 25 गतेको जस्तो हुने भयो भनेपछि उनीहरूले के गरे भन्दाखेरि पुलिस ल्याएर रोक्न थाल्यो, मास एजिटेसन आइदियो। अनि तपाईँ भन्नुहोस्, भाटभटेनीमा लुट्न जानेले बियरको बोतल झुन्ड्याउने राप्रपा कार्यकर्ता हो त्यो। कस्मेटिक पसलबाट चाहिँ मतलब के अरे कस्मेटिक सामान चाहिँ लुटेर आउने त्यो महिला राप्रपाको महिला हो त्यो।
कसको कारणले भयो त्यो आन्दोलन?
कसको कारणले भयो त? घुसपेट उनीहरूले गरेको, उनीहरूकै मान्छे हुने, उनीहरूले पैसा दिएर गरेको, राज्य शक्ति उनीहरूसित छ।
भने राज्यले लुट्या हो त्यो सबै पसल, आगो लागो राज्य नै हो त्यसो भए घुसपेट।
हामीले कसले राज्य उसैले गरेको, भिजिलान्तेहरू प्रयोग गरेर उसैले गरेको त हो नि। सिभिल
अनि त्यही बेला भृकुटी मण्डपमा पनि कार्यक्रम भइरहेको थियो, केपी ओलीमाथि प्रहार भइरहेको थियो, त्यहाँ त शान्तपूर्वक भयो त। फेरि
उनीहरू त त्यो त अरे अब तपाईँ यी कम्युनिस्टहरूको चरित्र बुझ्नु भएको छैन, यो जे पनि गर्छन् नि, जे पनि गर्छन् यिनीहरूले जे पनि गर्छन्।
दुर्गा प्रसादले त्यो जोत्दै गाडी किन चला होला पुलिसले?
तपाईँ हेर्नुहोस् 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 तपाईँलाई त्यो यो त यो सुन्नुहोस्, यो सुन्नुहोस्, किन बोल्नु त के कस्तो मास उत्तेजित होइन नि, आफ्नो साथीहरूलाई, आफ्नो के अरे डेडिकेटेड मान्छेहरूलाई संयम हुन के अरे मतलब भन्नु परेन।
त्यहाँबाट भड्केको। तपाईँको नेता धवल शमशेर र रविन्द्र मिश्राले बोलेको भिडियो हेर्नु भएको छ? हेर्नु भएको छ? मास उत्तेजित बनाएको होइन, त्यही मर्नका लागि तयार हो भने जस्तो भयो क्या।
कस्तो मर्नको लागि त म त मर्नको लागि तयार, आन्दोलन गएको मान्छे मर्नको लागि तयार होइन त।
अनि आफ्ना छोराछोरी विदेशमा पठाउने, कङ्ग्रेचुलेसन छोरा भनेर फेसबुकमा हाल्ने, जनताका छोराछोरी त्यहाँ लडाउने
तपाईँले यो पनि गरौँ भ्रम, यो पनि तपाईँले भनिहाल्नुभयो।
देखाइदिने हो फेसबुकमा रविन्द्र मिश्रको।
तपाईँ सुन्नुहोस् एउटा कुरो, बेलायतको नागरिक हुनु पाउने तिनीहरूको अधिकार छोडेर के अरे फर्काएर नेपाल आएर पढाए, अहिले पढ्ने सिलसिलामा फेरि गएका छन्।
त्यहाँ मर्ने छोराछोरी कसका?
धवल सुन्नुहोस् न, धवल शमशेरको एउटी छोरी हो, नेपालमै छ। तपाईँले बेकारको कुरा नगर्नु, अलिकति बढी भन्नु, अतिरञ्जना बढी गर्नु।
होइन, सामाजिक सञ्जालभरि छ त सर।
सुन्नुहोस्, अब त्यो लेखे कतिजना कुरा खण्डन गर्दैन।
होइन, त्यो बनाउन सकिँदैन क्या त्यस्तो कुरा।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ भन्नुहोस्,
जस्तो त्यहाँ मर्ने छोराछोरी कसका? गरिब जनताका। मर्ने टिभी पत्रकार को?
त्यो मार्न चाहेको हामीले, त्यसलाई गोली हानेको कसले हो?
तपाईँहरूले नगरे भए हुन्थ्यो।
हामीले गोली हाल्नु पर्ने परिस्थिति गरेका थियौँ, हामीले के चिज तोडेका थियौँ त्यहाँ? हामी तपाईँको शान्तिपूर्ण आमसभाको लागि मञ्चमा जाँदै थिए नेताहरू, राष्ट्रिय गान सकिया छैन, राष्ट्रिय गान बजिरहेको छ, टियर ग्यास गरेर खस्छ। अनि त्यही हो गर्ने,
अनि यो आन्दोलन पुग्छ निष्कर्षमा तपाईँलाई लाग्छ?
पुग्छ पुग्छ
तपाईँ त 46को र 62 63को सहभागी मान्छे, यही ढङ्गले गएको थियो त्यति बेला।
पुग्छ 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 पुग्छ।
पहिलो दिनमै दाँतमै ढुङ्गा लाग्यो, पहिलो घाँसमै ढुङ्गा लाग्यो।
तर एउटा तपाईँ सुन्नु सुन्नु सुन्नु, केही फागुन 46 सालको फागुन 7 गतेमा पनि धेरै लाठी चार्ज भएको थियो, हेर्नुहोस्, त्यो छोड्नुहोस् यो कुरा, म त्यहीँ छु है। अब सुन्नुहोस्, कुरा के हो तपाईँलाई मैले भनेदेखि हिजो 46 सालमा पनि 62 63मा पनि राजा थिए, राजाका जतिसुकै गल्ती होलान्, राजाले दुईवटा काम चाहिँ गर्दैनन् हेर्नुहोस्, आफ्नै जनतालाई मार्ने, अनावश्यक मार्ने र देशको हित विरुद्ध काम चाहिँ राजाले गर्दैनन्। त्यसो हुनाले म बाहिरसँग झुक्नुभन्दा बरु म मेरै देशका नेतासँग झुक्छु भनेर उनले एउटा बाटो निकास गरे। तर अहिलेका यी विदेशी दलालहरू, नेताहरू आफ्नो सत्ता जोगिन्छ भने जे गर्न पनि तयार हुन्छन्। त्यो खतरा छ, त्यो खतरा छ, त्यो खतरा छ।
तर मन्त्री परिषदको बैठकले, सरकारले यो सबै यो हत्या हिंसा, यो तोडफोडको जिम्मा राजा ज्ञानेन्द्रको टाउकोमा हालिदिए। बालेन शाहले 7,93,000को चाहिँ जरिमानाको ऊ पठाएर गए, निर्मल निवासले गेटबाट भित्र छिर्न दिएन, होइन, त्यो हुलाक मार्फत पठाए, होइन।
अब अनि राजाले गरेको यो आन्दोलन राजाले गरेको
राजाले दोषी करार गरेका छन् त मतियार के के सजाय हुन सक्ने भनेर।
तपाईँ जस्तो पत्रकारले पनि भन्ने एउटा बालेनले भने बालेनले चाहिँ बालेनको एउटा पुलिसले चाहिँ चिठी काट्यो भनेर तपाईँले राजालाई मुस्ने?
मैले भने होइन कि बाबा,
हामीले राजा के राप्रपाको राजा बनाउनु खोजेको?
सभापति बनाउने भनिरहन् शेरबहादुरले।
हामीले त्यो त शेरबहादुरलाई गएर सोध्नुहोस् न, त्यो शेरबहादुरलाई सोध्नु पऱ्यो नि, शेरबहादुर किन बाउ लाग्यो भनेर सोध्नुहोस् न। राजालाई कुनै पार्टीको अध्यक्ष बन भनेर भन्ने हो?
तर दुर्गा प्रसाई आन्दोलन हुनुको अघिल्लो दिन राजासँग 2 घन्टा भेटेर आएपछि जनकमान्डरले जुन घटना घट्यो यो राजाको टाउकोमा दोष लगाइदिए।
छोड्नुहोस् तपाईँ, के भयो त भेटेर, के भयो त भेटेर, के भयो त भेटेर, के भयो त राजालाई भेटेर?
अनि के भयो तिन कुनेमा देख्नु भएन?
कस्तो दुर्गा प्रसाईले हो त्यो के बन्दुक चलाएको, टियर ग्यास हानेको दुर्गा प्रसाईले हो?
गाडी जोत्दै गएको को हो त?
त्यही हो आक्रोश भनेको। जब टियर ग्यास हान्यो, मतलब जब के पुलिस त मारेन नि, पुलिस त मारेन नि,
पुलिसले गाडी जोत्दै गएको हो, मार्न पर्थ्यो है।
एउटा त्यो साहस हो त्यो। हेर्नुहोस्, म हिजोको कुरा त्यतिर जान्नु
अब राजा ज्ञानेन्द्रको टाउकोमा ल्याएर हालिदियो के?
के राख्नुहुन्छ त? मैले भने नि, हामी राजालाई त हामी सबैभन्दा माथि अभिभावक, सबै नेपालीको राजा बनाउनु खोजेको नि, राजा हाम्रो मात्रै राजा बनाउनु खोजेको होइन। त्यसकारण यो राजालाई
कस्तो संयोग हेर्नु त, बालेनले पत्र काट्नु, सरकारले राजाको राजधानी खारेज गर्ने भन्दैछ, विदेश भाग्दैछन् भन्दैछ, सुरक्षाकर्मी कटौती गर्दैछ, दिएको सुविधा कटौती गर्दैछ।
गरेर हेरौँ, गरे भयो नि। सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस्, गरोस् न, गरेर त तागत छ, गरेर हेरोस् न के के हुँदो रहेछ।
के भयो?
यिनको आयु छोटिन्छ, गरेर हेरौँ न, यसमा गरौँ न।
आक्रामक भएर आइसके।
सुन्नुहोस् न, 46 सालमा पनि
मूर्ति चोर भन्छन्, भाइ मारा भन्छन्, प्रचण्डले हिजो भन्दै थिए आपराधिक मानसिकताको भनेर भन्दै थिए।
अब त्यो होइन यत्रो वर्ष सत्तामाथि कारवाही किन नगरे गरे त्यसपछि थिए राजेन्द्रको त्यो थियो भने किन नगरे?
भने तपाईँहरू मुलुकलाई मुठभेडमा लान खोज्नुभयो है।
कसले? होइन, हामीले होइन, यिनले लगाउन खोज्दैछन्। यिनलाई सोध्नुहोस् त्यो प्रश्न। हामी त अहिले पनि भनेका छौँ, त्यसो भएर 7 दिनको पनि समय दिएको त्यही हो नि। हामीले बार बार भनेका छौँ, ए बाबा समय छँदै आऊ संवाद गरौँ, मुलुकलाई बढी क्षति हुन नदिउँ। हामी प्रजातन्त्र हो, प्रजातन्त्रमा सबैको सेयरिङ हुनुपर्छ, सबैको सेयरिङ हुनुपर्छ, निषेधको राजनीति नगरौँ।
यिनीहरू मान्नै तयार छैनन्।
हामी त मान्दैनन् भने अरे हो, तपाईँ कति कति राम्रो कुरा गर्नुभयो।
हुन त यति बेला प्रधानमन्त्री सर्वदलीय बैठक बोलाइरहन्, राजावादी भनिएकाहरूलाई बोलाएका छैनन्।
त्यही यिनीहरूले मान्दैनन् भनेर त दबाब स्वरूप आन्दोलन गर्न परेको प्रभु।
अब नवराज सुवेदीलाई नजरबन्दमा राखेका छ, उहाँले जगमान गुरुङले सुम्पिसक्नुभयो नेतृत्व। दुर्गा प्रसाईको खुडा खस्यो भने म छु समाउने भन्दै हुनुहुन्थ्यो जगमान गुरुङले। दुर्गा प्रसाई खुडा छोडेर फरार भइसके, हुन त भिडियो आइसक्यो, कहाँ छन् थाहा छैन, सरकारले छोया छैन। अब यो नछोकोमा नि मान्छेले शङ्का गरेका छन् क्या, तपाईँका पार्टीका शीर्षस्थ नेता धवल शमशेर र रविन्द्र मिश्र त्यही दिन पक्राउ पर्ने, दुर्गा प्रसाई जनकमान्डर कहाँ छन्, कतिपयले उतै मिलेका छन् भन्न थाले, अब खुडा फाले जगमानले टिप्नु भएको छ। अब तपाईँहरू सुरुदेखि नै दुर्गा प्रसाईलाई जनकमान्डर मान्न तयार हुनुहुन्थेन।
तपाईँ एउटा तपाईँ होइन
धवल शमशेर र रविन्द्र मिश्र जबरजस्ती जानुभएको थियो, उहाँहरूको पक्षमा तपाईँहरूले विज्ञप्ति निकालेर उहाँहरूको रिहाईको माग गर्ने पनि धर्म सङ्कट र आपत्ति, त्यो एउटा फर्मालिटी पुरा गर्नलाई यहाँहरूले गर्नुभयो भन्छन्।
तपाईँको सुन्नुहोस्, होइन तपाईँले राखेका कतिपय प्रश्नहरू अलिकति अतिरञ्जनापूर्ण छन्।
के हो वास्तविकता?
हेर्नुहोस् है, अब यो समयले पुग्दैन। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भने नवराज सुवेदीले जगमानलाई दिए, के हो त? जगमानलाई समातेछ भने अर्को मान आउँछ, रविन्द्र मिश्र गयो भने अर्को
खै त राजेन्द्र लिङ्गदेनलाई हिम्मत छैन यो नेतृत्व गर्ने? कहिले केपीले गर भनेको छ, कहिले देउवाले गर भनेको छ, कहिले प्रचण्डलाई, कहिले जगमानलाई, खै राप्रपाको झन्डा मुनि गएर परिवर्तन गर्न सकिँदैन?
तपाईँ हो तपाईँहरू किन तपाईँ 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 यस्तो हेर्नुहोस्, तपाईँले यो किन गरेको भनेर सोध्नुभयो भए म यसरी यसको जवाब दिन्थेँ सजिलोसँग। तपाईँले त कस्तो भने एकदम नेगेटिभ पाराले प्रश्न गर्नुभयो। कुरा के हो भने राप्रपा एउटा पार्टी हो, यत्रो आन्दोलनमा होमिएको छ। तपाईँको यही नवराज सुवेदीको कमिटीभित्र स्वयं नवराज सुवेदी कार्य सम्पादन समितिको सदस्य हो।
उहाँले त राजीनामा दिइसक्नुभयो कि नाटक मात्रै हो र?
मेरो राजीनामा दिनुभयो त के तपाईँले सभामुख सांसद सभामुख बन्छै बन्दैन, सभामुख बनेपछि राजीनामा गर्छै गर्दैन, त्यस्तै त हो नि, राप्रपै त हो नि।
त्यस्तै हो भने उहाँ राप्रपै हो, दुई तिहाई राप्रपाकै नेता हुनुहुन्छ त्यहाँ होइन?
अन्त के त अनि त्यो के हो त सिँगै राप्रपा हुनुहोस् न, राप्रपै हो त नि।
भने राप्रपाको आन्दोलन हो यो, कसको आन्दोलन भन्नेमै तपाईँहरूको छातीमा छाती ढुकुरको छाती भएको छ कि
तेरिका तपाईँ एउटा कुरा के भन्नुहोस्, हेर्नुहोस्, म आन्दोलन म राप्रपाको कार्य सम्पादन समितिको सदस्य हुँ। मैले मेरो पार्टीको निर्णय, मेरो पार्टीको स्पिरिट, मनसायका कतिपय कुराहरूलाई मैले बाहिर भन्दिनँ। तपाईँले मलाई जतिसुकै खेरे पनि म भन्दिनँ, भन्नु भन्दैन, तपाईँले भन्न मिल्दैन होइन?
भन्न मिल्दैन।
र रणनीतिक हिसाबले पनि भन्नुहुन्न, भन्नु हुँदैन, यो आन्दोलन हो। यति चाहिँ म के भन्छु तपाईँलाई भने हाम्रो अध्यक्षजी अहिले मैदानमा आउनु भएको छैन, त्यो रणनीतिक कारण हो। किनभने पार्टी हो, अध्यक्ष हो, एउटा कार्ड त चाहियो त, एउटा कार्ड त चाहियो नि, त्यो कार्ड हो, रिजर्भ कार्ड हो। तपाईँले यति मात्रै भने मैले, योभन्दा फर्दर केही भन्दिनँ मैले। अब रह्यो तपाईँले हिजो नवराज सुवेदीलाई हाउस एरेस्ट गर्यो, आज जगमानजी आउनुभयो, धवल शमशेर र चाहिँ मतलब के अरे रविन्द्र मिश्रलाई एरेस्ट गर्यो, अर्को आउँछ, भोलि जगमानलाई एरेस्ट गर्यो भने अर्को आउँछ, पर्सि अर्को आउँछ, पर्सि अर्को आउँछ। ए हामी त्यति बेवकुफ छौँ, हामी त्यति कमजोर छौँ, यत्रो आन्दोलन हाँक्ने मान्छे बिना तयारी बसेका छौँ, के कुरा गरे तपाईँले?
रिजर्भ कार्ड भने तपाईँ
एउटा कुरो आज किर्तिपुर जानु, आज किर्तिपुरको त्यहाँको बारेमा बुझ्नु होला, त्यहाँ के हुँदैछ, त्यहाँ कति मान्छे जम्मा आउँछन् र के हुँदैछ। 20 गतेपछि हेर्नुहोस् काठमाडौँ, पाटन, भक्तपुरबाट कसरी मान्छे उठ्नेवाला छन्। तपाईँ म यति मात्रै भनेको छु अहिले तपाईँलाई है, साङ्केतिक रूपमा। यिनीहरू अकल्पनीय मतलब के अरे बङ्गलादेशको प्राइम मिनिस्टर चाहिँ मतलब के अरे हेलिकप्टरमा भागे जस्तो नहोस् नि, म एकदम भनेको छु।
शेख हसिना भागे जस्तो।
हामी त्यो दिन चाहँदैनौँ। के कुरो के हो भने केपी ओली पनि सुध्रिउन्, शेरबहादुर पनि सुध्रिउन्, प्रचण्ड पनि सुध्रिउन्, उनीहरूले पनि राजनीति गरून्, उनीहरू पनि सुध्रेर आउन्, हामी प्रतिशोधको राजनीति गर्न नपरोस्, सबैको स्याङ्गी होस्, सबै मिलौँ, देश निर्माण गरौँ भनेर चाहेर मात्रै हामीले संयम अपनाएको।
तर तपाईँहरू हेर्नुहोस्, राजा ज्ञानेन्द्र त्रिभुवन विमानस्थलमा पोखराबाट आएर निर्मल निवास जाँदा त्यो मान्छे कसले उपस्थित गरायो भन्दा पैसा तिर्ने बेला होडाबाजी गर्नुभएको थियो क्या। तपाईँले राप्रपाले भन्नुभयो दुर्गा प्रसाई मेरो भने, यी राप्रपा म चिन्दैन भने, केशरबहादुर विष्टले मेरो चर्चै आएन भन्नुभयो। अहिले त्यो उहाँ त्यत्रो ताण्डव मचिँदा जिम्मा लिने कोही हुनुहुन्न। हेर्नु, सबै चाहिँ बलेको आगो ताप्ने सजिलो मात्रै रहेछ है।
तपाईँ होइन, तपाईँ होइन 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 तपाईँले यस्तो नगर्नुहोस् न। यो मेरो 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 कुरा सुन्नु, यो बालेनले राम्रै काम गर्न खोजेका थिए, यिनी किन चाहिँ यो उटपट्याङ काम गरे मैले जान्दिनँ।
राजा ज्ञानेन्द्रको टाउकोमा थोपर दिएर आनन्द लिनुभयो।
हेर्नुहोस् है, म जान्दिनँ। ए बाबा घोषित रूपमा प्रेस कन्फरेन्स गरेर मिडिया गरेर जनआन्दोलन समिति बनाएको छ होइन, जनआन्दोलन समितिको नाममा पठाएको भए हुन्थ्यो।
होइन, त्यही धवल शमशेरको नाममा पठाएको भए हुन्थ्यो, त्यही नवराजको नाममा पठाएको। यो मलाई लाग्छ बालेनले आगोमाथि घिउ थप्न खोजेका हुन् कि, नेगेटिभ काम गरेर पोजिटिभ रिजल्टको लागि काम गरेका हुन् कि, अथवा तिनको बुद्धि के दुर्बुद्धि आएको हो कि, मलाई थाहा छैन है। उनले गलत गरेका हुन्, जे गरेका हुन् उनले गलत गरेका हुन्, होइन। राजामाथि, राजालाई मुछ्ने, राजामाथि यो गर्ने काम चाहिँ गलत हो त्यो। हेर्नुहोस्, म तपाईँलाई यति मात्रै भन्छु कि राजा भनेको सब सर्वस्वीकार्य बनाउन खोजेको, सबै नेपालीको अभिभावक बनाउन खोजेको, हेर्नुहोस् त्यति मात्रै हो।
भनेपछि अब के निकास के त?
सुन्नुहोस्,
अब जस्तो खुडा झऱ्यो होइन, आन्दोलन ढल्यो, केही दिन ढल्या जस्तो देखियो, अब तपाईँहरू उठेर धुलो टकटकाएर दौड्ने मुडमा हुनुहुन्छ, कुद्ने मुड,
तपाईँलाई मैले धेरैचोटि भनिसकेँ, होइन कहाँ के हामीलाई तपाईँ एउटा खराज पनि आएको छैन।
अब हुन्छ के?
अब हुन्छ
अब कसरी अगाडि बढ्छ? ठ्याक्कै त्यहीबाट बिट मारौँ।
21 गतेसम्म चाहिँ हामीले छिटपुट गतिविधि गर्छौँ। मैले अघि नै भनिसकेँ तपाईँलाई, काठमाडौँमा धेरै पर्वहरू, धेरै जात्राहरू चाहिँ त्यहाँभित्र छन्। हिजो घोडे जात्राको थियो, हाम्रो पनि मिटिङ थियो, त्यस कारणले आज किर्तिपुरमा छ। हामीले यो गतिविधिलाई शान्तसँग समय दिएको उनीहरूलाई, त्यो समय दिएर 21 गतेसम्म पर्नेछ।
राप्रपामा मतभेद छैन होइन? त्यसो भए बाहिर त व्यापक आउँछ त, पार्टी फुट्दैछ, धवल र चाहिँ प्रकाश चन्द्रहरू एकातिर, रविन्द्र के अरे राजेन्द्र एक्लै भएको छन्, राप्रपा फुट्दैछ भन्छन् कि बाहिर सकसमा छ भन्छन्।
छैन। तपाईँ सुन्नुहोस् न, हिजो हामी कार्य सम्पादनमा थियौँ, एकजनाको पनि डिफर आवाज कसैको पनि आएन, सबै अबेरसम्म बसेर हामीले मिटिङ गरेका छौँ, एक स्वर छौँ हामी। तर त्यहाँभित्र के के छलफल भयो जम्मै त मैले भन्दिनँ नि, सबै भन्दिनँ नि मैले,
त्यहाँ भएका वाद विवाद त बाहिर भन्न परेन, कुटाकुटै हुन्छ राप्रपाको पार्टी कार्यालयमा, ठाकुर मोहन कुट्या होइन र,
किन वाद विवादै भयो भने तपाईँलाई साँच्चै म एकदम अनेस्ट होइन। सुन्नुहोस्, अब कुनै संसारको पार्लियामेन्टमा कुटाकुट हुन्छ यार, तपाईँको के अरे पार्टीको अफिसभित्र के काङ्ग्रेस, म त काङ्ग्रेसमा त्यत्रो वर्ष बिताएँ, काङ्ग्रेसमा कुटाकुट हुन्न, कुरा गर्नुहुन्छ।
जे पनि हुन्छ नि त्यहाँ त।
शैलजा आचार्यले पार्टी अफिसमा चप्पल फुकालेर एउटालाई बजाइदिएकी हुन्। अरे छोड्नुहोस् यी कुरो, यो राजनीतिक दल त्यो घरभित्रको कुरा हो, घरभित्र मिलाउनु पर्थ्यो, मुद्दा लड्न गए, त्यो गल्ती हो, त्यो गल्ती हो। हेर्नुहोस् है, त्यो हामी एकमत छौँ।
भनेपछि तपाईँहरू एकमत हुनुहुन्छ। अब
तपाईँ हो कस्तो राम्रो शब्द निकाल्नु। अहिले हामी राप्रपा एकमत छौँ, एक स्वर छौँ, तर कहिलेकाहीँ कुनै अभिव्यक्ति दिँदाखेरि चाहिँ रणनीतिक हिसाबले फरक पनि गर्न सक्छौँ रणनीतिक हिसाबले।
पहिले नै विवादलाई ठुलो बनाउँछन् भनेर क्या गजबको उत्तर दिनु, क्या गजबको उत्तर दिनु।
छैन होइन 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 होइन, मैले अघि नै भने तपाईँलाई त्योभन्दा बढी जवाब दिन्न भनेको छु मैले तपाईँलाई। अहिले राजेन्द्र लिङ्गदेन अध्यक्ष, हाम्रो अध्यक्ष चाहिँ महिनामा आउनु भएको छैन, त्यो हाम्रो कार्ड हो।
मैदानमा हुनुहुन्न, रिजर्भ कार्ड हो, फाइनल्ली आउनुहुन्छ, फाइनल खेल्न आउनुहुन्छ होइन
म यति मात्रै भन्नु, किन आउनुहुन्न त? 26 गते कार्यक्रम के हो त? त्यत्रो विशाल आउँछ
भने राजेन्द्र लिङ्गदेन फाइनलका लागि तयार हुनुहुन्छ,
बिलको हामी त के छ त्यो आउनै नपरेर बिचमै छिनो फानुहोस् न त।
त्यो त देखिँदैन।
हेरौँ, कर्म गर्ने हो, कर्म गर्ने हो। हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र यो एकदमै व्यस्तताको बावजुद यो आन्दोलन भनेको अत्यन्तै व्यस्ततामा हुनुहुन्छ, यहाँ माहौल तताउनु छ, यहाँको त्यो व्यस्तताका बावजुद पनि यहाँसम्म आएर यो महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
तपाईँले तपाईँले तपाईँ तपाईँले एकदम व्यस्त छु। हस्, मलाई पनि कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।